डिबीको रिजल्ट पछाडि 12को एक्जाम पारे हो कि?
ल ठ्याक्कै त्यही नाम गरेको एकजना के अरे महिलाको चाहिँ सेम सेम उमेरको एउटा चाहिँ 12 पास गरेको सर्टिफिकेट चाहिँ अब किन्नुपर्ने हो मैले एउटा पैसा दिएर।
अनि बाउको नाउँ हजुरबाउको नाउँ चाहिएन बुढा, नाइता नम्बर।
ए ए दाइ, जे पाए त्यही भनिदिने कि हाम्रो अरुण दाइ, हैट भएन यस्तो कुरो दाइ।
अमेरिका भनेको के अरे अमेरिकै हो के अरे, जान पाएदेखि त पुरै बुम बुम हुन्थ्यो के अरे जिन्दगी।
अनि दाइ, अनि त्यो जानु न त दाइ, त्यो ठाउँमा जानु न दाइ, त्यसले भनिदिइहाल्छ नि।
भिसा समय अवधि पुरा नगरी रिटर्न भएको पासपोर्ट उहरूमा त डिबीले लिँदैन। त्यसले त कस्तो इरर सानोतिनो इरर पनि म्याच गर्दैन है, त्यो सम्भव छैन। बरु नो डिग्री भनेको एक्सपिरियन्सको चाहिँ हुनसक्छ, कुनै एक्सपिरियन्स चाहिँ
हेर्नुहोस्, मैले चाहिँ नि मोबाइलबाटै आफ्नै आफ्नै मोबाइलबाट चाहिँ नि डिभी भर्या हो है, आफ्नै मोबाइलबाट डिभी भर्या हो।
डिबीको कुरा हाम्रो
अब आफ्नै मोबाइलबाटै DS-260 भन्ने फर्म पनि भर्छु, हेर्नुहोस्, डाइरेक्ट आफै भर्छु।
त्यो मोबाइलबाट हुँदैन दाइ, त्यो प्रिन्ट गरेर भरेर अनि त्यसलाई दिनुपर्छ दाइ त्यो।
अनलाइन हुँदैन त्यो, 15-20 मिनटभित्रमा भर्ने भन्ने कुरो हुँदैन।
32 पानाको हुन्छ दाइ त्यो। 15 मिनटमा अलिक सकिँदैन, गाह्रो हुन्छ।
डिबी भन्ने जिन्दगीमा भरिएन यार, कस्तो अचम्म होला। के भयो होला, कति प्रेम भयो होला म।
टिभी पर्दैन हेर्नु, टिभी चाहिँ पर्छ, डिबी पर्दैन हेर्नुहोस्।
कहिल्यै भरिएन यार।
हेर्नु भरे पर्ने हो।
यो डिबी टिभीतिर नलाम। अब यो इन्डिया र पाकिस्तानको यो जुन छ नि युद्ध,
अँ,
यसको विषयमा यसो कुरा छलफल गरौँ न बरु।
के के गर्ने हामीले छलफल, हामीले के गर्न सक्छौँ प्रदीप सर भनौँ?
के हामीले कसरी डिफेन्स गर्न सक्छौँ, कसरी मिसाइल पड्काउन सक्छौँ भनेर छलफल गर्ने कि के त?
सेना पठाउनु पर्यो, नेपालीले भर्ना गराउनु भर्ना।
कतातिरबाट ऊ आफै काफी छ त, ऊ कोसँग
तपाईँको इन्डियामा नेपाली गोर्खालीहरू छ नि त, छैनन्? तिनीहरू पनि अनि तिनीहरू पनि त गएको छ नि होइन?
छ त। अँ, अँ, स्पेसल स्पेसल फोर्स हो त गोर्खा, स्पेसल फोर्समा हो।
तिनीहरूले पड्काइहाल्छन् नि, तिनीहरूले पड्काइहाल्छन् नि, गएर ड्यामका ड्याम बसालिहाल्छन् नि, हामीलाई किन टेन्सन र।
ए तिनीहरूले गर्छन् काम, काम गर्छन् तिनीहरूले।
तिनीहरू काम गर्न ट्रेनिङ दिएको छ अरे, राम्रै ट्रेनिङ दिएको छ अरे।
अँ, उता उता जाने कि यही रुममा बस्ने हो? उता बोलाउन आएको थिएँ म खासमा। दुईटा रुम भएछ, बाँडिएछौँ हामी।
कुन रुम हो सदस्य, कताको रुम अर्को फेरि?
अँ सरहरू के गर्ने हो?
उताको रुम इन गरिसकेका छन्, यतै यसलाई बन्द नगर्नुहोस्, उताको रुम इनमा।
उताको रुम इन्ड भयो। ए
हम जहाँ खडा होता है लोग वहीं होते हैं।
ए ल ल, हुन्छ दाइ, हुन्छ हुन्छ।
लक्ष्मी दाई नाक यसपालि त 2 किलो बढ्छ होला रे बुलमा त दाईको। के गर्ने?
म भनेको म हो के के भन्नु।
दुई हात लामो नाक भने जस्तो होला है बुढा पछि त फेरि।
अब मेरो अब एउटा काम त मैले फिनिस गरिसकेँ। बुलको स्टार्टिङ बाछो बोकेर व्यापकसँग हिँडेकै हो। हेर्नुहोस्, बुल सुरु गरेको मेरो मिलेछ। अब मैले टुप्पो पत्ता लगाउनु छ मलाई। अब बाँकी एउटा काम मेरो, अब एउटा मात्रै काम बाँकी छ साथी हो, यो टुप्पो यही हो भनेर।
दाइ टुप्पोमा चाहिँ मलाई चाहिँ खबर पाउँ है दाइ, मलाई चाहिँ खबर।
साथी हो, यही टुप्पो भन्नु बाँकी छ।
बाछाको पुच्छर समात्ने भने टुप्पो भेटिन्छ कि लक्ष्मी दाई?
अब म तुलसी घिमिरे हो होइन, दक्षिणा फिल्मको तुलसी घिमिरे भनेको मै हो। मैले अब पुच्छर भेटाइदिएको जम्मैलाई होइन, 200 150 200मा नबेच है सेयर, 1 किलो ब्रोइलर खाएर केही हुँदैन, 200 250मा नबेच, 1000 1500मा बेच्न मिल्छ भनेको त्यो कुरो मिलो। अब पुच्छर भेट्टाएको हो तल फेद, अब टुप्पो यही हो भन्ने काम मात्र हो मेरो, यहाँभन्दा अरू केही पनि छैन मेरो काम, फिनिस। कहाँबाट कहाँ पुर्याइसकेँ, 300को माल 900 पुर्याइसकेँ, 600को माल 1400 पुर्याएँ।
ए दाई टुप्पो त हामीले पत्ता लगाइसकेको छ हो।
5421 दाइ टुप्पो पत्ता लागिसक्यो टुप्पो।
तपाईँहरू सब डल्लो पर्ने हो क्या?
डल्लो र तेर्सो त हामीलाई थाहा छ, 5421 हो क्या दाइ।
डल्लो डल्लो भने बित्तिकै मलाई 2048 सालको याद आयो।
लक्ष्मण दाई, सबै डल्लो बहिनी त होला होइन लक्ष्मण दाई?
यहाँ 500 छ भने 5 10 50जना निस्केला त्यो 5000मा 550 चाहिँ निस्किँदैन के, बस्ने नै हुन् पुलमा पनि, अड्केर बस्छन् जम्मै।
होइन, मुभ टु अडियन्स चाहिँ कसले गरेको दाजु, के हो?
धेरै निस्कियो भनेदेखि 30जनादेखि 50जना, 500 जनामा।
दाइ दाइ दाइ, त्यो निस्किनेमा चाहिँ पर्नु पर्यो कि दाइ। अरू अरू कुरो थाहा भएन दाइ, खबर पाउँ है।
गर्दैन, लेखेर राख्ने, लेखेर राख्ने, आफै राखे भइगयो नि। सुनाउनु पर्छ कसो कुरो। क्या बोल्न दिउँ न बोल्न दिउँ, बजारै घट्छ त भन्ने हो कि भन्छ बजारले, अथवा केही भन्दैनन् क्या अरे।
मुभ टु अडियन्स गर्दै बस्नुहोस् दाजुहरू, के गर्नु, मुटुमाथि ढुङ्गा राखी गर्नै परेको छ।
घट्छ घट्छ भन्दै बढ्या।
मैले चाहिँ कसलाई बरु म हिँडिदिँदा हुन्छ भने म हिँडिदिन्छु, म अर्को हाउसमा जा भनेदेखि म अर्को हाउसमा पनि गएर बस्न सक्छु। म माथि कसैले आक्षेप नलाउनुहोस्, हेर्नुहोस् है।
होइन होइन।
म त सिधा सादा आदमी हो होइन, यसो ख्याल ठट्टा गरिन्छ।
लक्ष्मी गुरी बस्नुपर्छ, कहाँ जानु अन्त।
हाम्रो सेवनको अध्यक्षलाई के गर्यो? कारवाही गरे हो? के भयो
छापा मारे हौ सर, छापा मारे, के कारवाही गर्नु, छापा मारे।
ती त आउन नपाउँदै ती त के भयो? ती त कालो मुसो दल्न थाले त आउने बित्तिकै।
अनि कमिसन मागेको छ अरे नि त 7% आइपी निकाल्न।
कसले लेखा? विशालले लेखा हो कि अरूले पनि लेखा छन्?
खै लेखा दुई तिनवटा न्युजले अनलाइन खबर जस्तो छ सर, खै थाहा भएन।
सब चोर हुन्, सब फटा हुन्। पहिला पनि त्यही ठाउँका मान्छेहरूले सिमेन्टी पुक्याएर गोल्डन सेयर लिएर जागिर गएको पनि हो। तिनीहरू जेलमा परे कि परेनन् थाहा छैन होइन। जेलमै कोच्नु पर्थ्यो यदि त्यस्तो गरेका हो भनेदेखि होइन। अब मेरो कुरो एउटै मात्रै छ, बजार बुल हुन्छ भनेको किन भनेदेखि अब यो सबै कुरोहरू हाम्रो हातमा छैनन्, त्यो कुरो आजको बजारले पनि देखाएको छ। अब अर्काकै हातमा छ। अब त्यो प्रमुख ठाउँहरूमा प्रमुख नियुक्तिहरूमा यस्तै कामहरू हुने, पैसाका सुटकेसहरू ब्रिफकेसहरू लाने, गोल्डन सेयर खाने, सबै थोक। अनि ठुला बडाहरूले जे जे गर्छन् नीति त्यही त्यही ल्याइदिने, त्यही त्यही काम गर्ने। उनीहरूले सेयर तलको लेभलमा सस्तोमा पोको पारेर बसेका छन् होइन। भोलिका दिन पैसाका बिट्टै बिटाले हान्छन्, अनिखेर नीति पनि परिवर्तन हुन्छ। सब कुरो अब सब कुरो सबैतिरबाट पोजिटिभ भाइब बनाउँछन्। अनलाइन मिडिया पनि जम्मै उनीहरूकै हातमा हुन्छन्। लाख लाख रुपियाँ कलम चलाउने मान्छेलाई पनि लाख लाख आउँछ बिटो, सबै आउँछ, सबै आउँछ।
हो हो हो,
अनि बुल आउँछ, अनि बुल आएपछि सबैजनाले पैसा कमाउने हो, टुप्पोमा लगेर भिडाउने हो सबैले। ल त्यति हो मैले देखाएको कुरो।
एवरीबॉडी, सबके सब चोर हैं साले।
यो साउन्ड चाहिँ अलिक ठुलो आउने भयो विवेकजीको साउन्ड अलिक सानो, भोइस त्यो भिडियोको भोइस चाहिँ अलिक ठुलो भयो कि सट्ट त्यो बजाउनु थाल्यो यहाँ भोल्युम घटाइहाल्नु पर्छ, अलिक सानो बनाउनु पऱ्यो क्या।
भनेपछि बजार फर्क्यो अब लक्ष्मी दाई।
त्यो त मैले कहाँ भनेको छु र, बजार अब किन्ने ठाउँमा त छ भनेको हो। केही कम्पनीहरू, केही सेक्टरहरू होइन, इन्भेस्टिङ हिसाबले सोचेर 9 महिनाको लो प्राइसहरूमा आएका कम्पनीहरू किन्दाखेरि मान्छे मर्दैन भन्ने कुरा हो हान्जोजी, मेरो कुरा क्लियर कुरा। मैले 3टादेखि 4वटा सेक्टर भने हो, ला insurance development bank, insurance development bank, micro बैंक, यी चारवटा सेक्टरहरू 9 महिनाको लो, 9 महिना 10 महिनाको लो प्राइसहरू, 9-10 महिनाको भन्दा पनि लो प्राइसमा आएका कम्पनी किनेर बस्यो भने फेरि त्यो हाई प्राइसहरू भेट्न जाने सम्भावना रहन्छ। ती मान्छेहरूको रिस्क एकदमै कम, रिवार्ड बढी भन्ने कुरा मैले 1-2 हप्तादेखि गीत गाइरहेको हो। त्यो कुरो म हिजो अस्ति पनि भनेको हो, आज पनि भन्छु, भोलि पनि भन्छु। ल, म अस्ति उत्तानो प्रसादको लाइभमा गएर पनि यही कुरा भने, यही चारवटा सेक्टर के छ लक्ष्मी दाई, अब तपाईँ हाम्रो आदरणीय दाई हुनुहुन्छ भनेर उत्तानो प्रसादजीले चिप्लो घसेर मलाई सोध्नु भएको थियो। तपाईँ हाम्रो आदरणीय दाई हुनुहुन्छ, लक्ष्मी प्रसाद दाई, अनुभवी दाजु, तपाईँ भन्नु पर्यो अब बजार के देख्नु भएको भन्दाखेरि अर्काले बोकेर कुदेको कम्पनी बोक्नुपर्छ भन्ने छैन। रिस्क रिवार्डलाई हामीले हेर्ने हो भने यी चारवटा सेक्टरहरू 9 महिना 10 महिनाकै लो, 1 वर्षको लो प्राइसहरूमा आइरहेका छन्। यी सेक्टरहरूमा लो प्राइसमा आएका कम्पनी 2-3 महिना, मैले जहिले पनि अलिकति टाइम फ्रेम पनि राम्रै राख्छु, सर्ट ट्रेडमा भन्न सकिँदैन। 2-3 महिनालाई अब अहिले मैले त त्यहाँ औँला भाँचेर गनेको, पोहोर अब हाई लागेको साउन मसान्तमा भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाख 9 महिना 9-10 महिनादेखिको लो प्राइसमा भएका कम्पनी किनेर अब फेरि वैशाख जेठ असार साउन 3-4 महिनाको टार्गेट राखेर काम गऱ्यो भने हामीलाई रिस्कभन्दा रिवार्ड बढी हुन्छ। 30 देखि 50% हामीलाई क्यापिटल गेन आउने सम्भावना मैले देख्छु। यो मेरो पर्सनल ओपिनियन हो, यसलाई आधार मानेर खरिद बिक्री नगर्नु होला, सेयर बजार जोखिमको क्षेत्र हो भनेर मैले हिजो दिएर आएको गाइज। हिजो होइन, अस्ति हाम्रो दुर्गा प्रसाद काफ्लेको टिकटक लाइभमा 400-500 मान्छेहरू हुनुहुन्थ्यो। यी कुराहरू चाहिँ म आफ्नो कुरामा अडिग छु, आज पनि, हिजो अस्ति पनि अडिग थिएँ, आज पनि अडिग छु, भोलि पर्सि पनि म यही कुरा बोकेर हिँड्ने हो। इच्छा हुनेले सुन्नु होला, भएन भने अब अरू हाउस हुन्छ कि त्यो आएर भन्नु होला, चित्त बुझेन भने भयो।
यो चिकन हार्ट भएर तपाईँ सेयर बजारमा लगानी गर्छु भन्यो भने तपाईँ त्यो चिकनकै लेभलमा बस्नुहुन्छ। हेर्नुहोस्, त्यो पनि मिठै हुन्छ, तर लायन हार्ट, बिग हार्ट भएर तपाईँ सेयर बजारमा लगानी गर्नुभयो भने डेफिनेटली म पनि निर्मल अङ्कलको भतिजा हो भन्ने कुरो तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ भोलिको दिनमा।
यस, म चाहिँ भतिजै हो ल।
बुलसम्म पाल्नु भने रिवार्ड बढी, बुलबाट पनि पछाडिसम्म पाल्नु भने ऋण बढी हुन्छ भन्ने कुरा आयो, के हो यो कुरा?
ठिक छ दाजुहरू, बुल हुने जतिहरूले किनौँ, अलिकति समय पुगेको छैन भन्ने जतिले पर्खौँ, त्यति हो है।
अनि किन्ने मान्छेले के गर्ने?
खै यार दाजु, अब किन्ने मान्छेले अब यसो हेर्दै बस्ने होला नि, कहिले बढ्छ मेरो स्क्रिप्ट,
पहिले किनेर राखेका, पहिले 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 किनेर बसेका, एकदम पहिले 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 अलिकति अलिकति गरेर किन्ने मान्छेले के गर्ने भने?
अलि अलि गर्दै किन्नेहरू त अब ठिक छ,
पहिले किनेर भरिसक्यो, अलिकति अलिकति किन्दा किन्दै अब के गर्ने?
अब ठिक छ, किन्नेले किन्दै पनि गर्ने हो होइन, बेच्नेले बेच्दै पनि गर्ने हो। म चाहिँ फुल अन बुलिस, अब चाहिँ 3200 नै घट्छ, नयाँ अल टाइम हाई सबै सेक्टरमा लाग्छ भन्ने मेजोरिटीहरूले किन्दा पनि भयो, झ्यापका झ्याप। अब रोक्नु सकिन्छ त भन्नु त दाजु, उहाँहरूको पैसा, your money your वेस, दिएको दिएकै गर्ने हो बुलिस हो भने, कसैको कुरा नसुनी, त्यति चाहिँ गर्नु पर्यो।
नेपालको मार्केट यस्तै छ, यहाँ प्रेडिक्सन पनि फेल खान्छ, प्रेडिक्सन पनि सबै थोक फेल खान्छ, कति पास हुन्छ।
तपाईँलाई थाहा छ कैलाशपति दाइ यार, नेपालको मार्केट मात्रै होइन विदेशको मार्केटमा म झन् कतिचोटि फेल हुन्छ होइन। यो फेल र पासको त कुरै नगरौँ।
बाहिरको मार्केट त मलाई थाहा छैन यार, म फेरि त्यत्रो बाहिरको मान्छे होइन, नेपालको मार्केट।
अब हेर्नु न, बाहिरको मार्केटमा जे एउटै हो नि त होइन, फेल यति धेरै होइन्छ होइन। मैले मेरो अस्ति, म जहिले पनि मन्थली रिक्याप गर्छु होइन, मेरो पोहोरको मन्थमा चाहिँ सायद कति भयो त्यो मेरो, अब इन्ट्राडे गरिन्छ होइन, अलिकति धेरै नै हुन्छ ट्रेड, जे होस् 52 कतिवटा ट्रेड चाहिँ मेरो सक्सेस भएर रहेछ, 57 हो कि 58वटा कतिवटा चाहिँ फेल भएर रहेछ होइन। तर म ओभरअल ओभर 100% प्रफिटमा थिएँ होइन ओपनिङ क्यापिटलबाट। अब त्यही हो क्या कुरा, यहाँनिर फेल र पासको कुरै छैन क्या, बुझ्नुभयो नि। अन्तिममा गएर तपाईँहरूले कसरी फेल हुँदाखेरि रिस्क म्यानेज गर्नुहुन्छ र पास हुँदाखेरि आफूले बनाएको पैसा बनाइराखेको भन्दा धेरै बनाउन सकिन्छ भन्ने कुरालाई चाहिँ ध्यान दिनु पऱ्यो क्या। अब पेपर ट्रेड कि रियल ट्रेड भन्नुहुन्छ, यस्तो यस्तो डाउट गर्ने मान्छेहरूलाई अब त्यही हो, दिनरात खट्ने मान्छेहरूको त कहाँबाट बुझ्छौ पीडा। हाम्रो सङ्घर्ष सबैको सङ्घर्ष होला, सबैको आफ्नै स्ट्रगल होला होइन। सेयर गरेर काम छैन यस्तो मान्छेहरू भनेको बिचराहरू के गर्नु, अब भर्खर भर्खर स्ट्रगल गर्दै गरेकाहरू होला होइन कैलाशपति दाइ।
यो बाबुहरूको कामै क्वेसन सोध्ने हो, छोडिदिउँ यो कुरामा नजाउँ। यो बाबुहरूको क्वेसन टेढो सोध्ने, क्वेसन पनि टेढो सोध्ने खालको बाबु हो यो।
तर जे होस् रमाइलो छ। अब क्लब हाउसमा नयाँ नयाँ जन्मिन्छन् यस्तो, 3 वर्ष भयो विगतमा सुनेको गफसफ गरेको दाजुहरूसँग निरन्तर होइन, धेरै नयाँ आए धेरै पुराना गए, तर नयाँ नयाँ आउनेहरू चाहिँ बडो इन्ट्रेस्टिङ हो क्या, इन्ट्रेस्टिङ, एकदम इन्ट्रेस्टिङ क्यारेक्टर भएकोहरू, अलिअलि पैसा यसो डोनेट गर्न आएकोहरू जस्तै लाग्छ मलाई त खै यसो हेर्दाखेरि होइन। ठिक छ, डोनेट गर्दै पनि गर्नुपर्छ यो ठाउँमा होइन, डोनेट गर्ने क्रममा सिक्दै पनि गर्नु होला। काठको कुर्सीबाट सिधै गुन्द्रीमा चाहिँ नआउनु होला होइन।
ल ल ल, ठिक छ। अब यो नेगेटिभ कुरा पक्षमा नि नजाउँ, मार्केट बढायो बेला होइन, मान्छेहरूलाई अलिकति पच्दैन फेरि होइन,
ओहो एकदम एकदम एकदम।
मार्केट बढायो बेला पच्दैन यस्ता कुराहरू होइन। भोलि पर्सि बुलको टुप्पोमा पुगेर चाहिँ बुल सिद्धियो भन्दा पनि पच्दैन, मान्छेले कुट्छन् त्यो बेलामा नि। हेर्नुहोस्,
यो 20-25% मार्केट बढेपछि चाहिँ अनि यस्तो कुरा गर्दा चाहिँ राम्रै हुन्छ है हेर्नुजी, त्यति बेला चाहिँ गर्नुपर्छ है।
अहिले अलिक बेला भएको छैन। अब अहिलेलाई तत्काललाई चाहिँ छोडिदिँदा हुन्छ। अब किन भन्दा धेरै घट्यो, किन घट्यो, कसरी घट्यो, के को लागि घट्यो थाहा भएन होइन। अब सबै कुराले मलाई चाहिँ जहाँसम्म लाग्छ सबै कुराले चाहिँ सपोर्ट गरेको छ यतिखेर होइन। एउटा दुइटा कुराहरू हो।
ओभरअल मार्केट ओभरअल मार्केट 20-25% परेपछि अब अलिकति चाहिँ अलिकति चाहियो है, अलि रिट्रेसमेन्ट मार्केटले भनेर चाहिँ कुरा गर्नुपर्छ त्यति बेला। त्यो चाहिँ गर्नै पर्छ त्यो बेला फेरि।
अनि फेरि अर्को कुरा भनेको चाहिँ मार्केट ड्राइभ गर्ने भनेको नयाँहरूले नै हो होइन। पुरानोहरू चाहिँ फेडेड भइसकेका हुन्छन् कि त्यो मार्केटमा चाहिँ फसेर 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 पुरै फेडेड भइसकेका हुन्छन् कि त पहिले निक्लेर बसेका 2-3 वर्षसम्म कुरै नछेडेकाहरूले चाहिँ पछि आएर छिरेर ड्राइभ गर्ने हो, नत्र भने यो मार्केटलाई अगाडि लिएर जानको लागि नयाँको हात धेरै हुन्छ कि, नयाँ मान्छेहरू आउनुपर्ने हुन्छ कि, र नयाँ मान्छे आएर नै उसलाई चाहिँ एकदम बिना रिस्क के अरे बिना डर गइरहेको हुन्छ कि, ऊ अगाडि अगाडि बढिरहेको हुन्छ होइन। त्यही भएर नयाँलाई पनि एकदम स्वागत गरौँ, तिनीहरू पनि पुराना हुन्छन् भोलि पर्सि, उहाँहरूले नै ड्राइभ गरिदिने हो, किनभने हामीले त पहिले भरिएर बसेकै हुन्छौँ होइन। बजार यस्तै हो, अलिकति अलिकति बढेको छ होइन, त्यतिकैमा नआत्तियौँ, जम्मा 60-50 अङ्क बढ्दैन। यस्ता बढ्ने दिन कति आउँछन्, कति दिन हल्ट होलान् मार्केट होइन। सुनौरा दिनहरू, सुनौरा अक्षरले लेखेका दिनहरू आउनै बाँकी छन्। त्यही भएर अब धेरै आत्तिने र धेरै मात्तिने काम दुइटै नगरौँ अहिलेलाई त्यति भन्नु।
तर जे होस् अरू कुरा त्यस्तै हो कैलाशपति दाइ, अरू घट्छ भन्दा चाहिँ मान्छेहरू खासै नरिसाउने रहेछन् यसो विचार गरेको। हाइड्रो घट्छ भन्दाखेरि चाहिँ साह्रै रिसाउनेहरू थुप्रै रहेछ यार। ठिक छ,
हाइड्रोमै पैसा थुप्रिरहेछ, अब 5 अर्ब 6 अर्ब पैसा डोनेट गर्न गइरहेछ, कसरी घट्छ भन्नु?
त्यही भनेको क्या, त्यही भनेको। तर हाइड्रो कसरी बढ्छ भन्ने कुरा चाहिँ फेरि कसले सुन्न चाहेको छैन। घट्छ भनेको मात्रै उहाँहरूको दिमागमा त्यो घुमिरहेछ, त्यो गुन्जिरहेछ।
हाइड्रोमा पैसै पैसा आइरहेछ, 5-6 अर्ब दिनको पैसा आइरहेछ, अब 70% मार्केटको पैसा आइरहेछ, कसरी चाहिँ घट्छ र बढ्छ भन्नु? हाइड्रो पावरको चाहिँ कुरा त्यस्तो हो है।
शान्त भयो त फेरि म के हो? खोइ त केही त बोलौँ साथीहरू।
कसले फालेछ कि मलाई त यार, कसले साथीहरू नफालौँ न यार।
दुई तिनजना फाल्दैछन्, के गरे है? ह्यान्जो पनि फाल्दैछ।
मलाई नि फालेछ कि खै, किन फाले?
के गरे मान्छेले हाइड्रो बेचेर हाइड्रै किनिरहेछन्, के गरे?
यो खेलै।
पनि कुरा गरेको थियौँ होइन। प्याटर्न चाहिँ तपाईँको एक्सपान्ड के भन्छ एक्सटेन्डेड वेबमा गएको जस्तो देखिन्छ होइन। त्यसको चाहिँ सुरुवात चाहिँ लिडिङबाट गरेको छ र त्यसको फोर्थमा भन्दाखेरि सबै हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको बजारले चाहिँ पोजिटिभ नै लिन्छ जस्तो लाग्छ। हो, अब करेक्सनको पाटो आफ्नो ठाउँमा छ होइन, किनभने बेरिस मेन्टालिटी एकैचोटि जाँदैन होइन। यसको बिचमा चाहिँ तपाईँले कुनै कसैले चाहिँ सानो इन्ट्री गरेको हुनसक्छ भने फेरि ऊ बेरिस छ भने ऊ चाँडै एक्जिट हुन खोज्छ। त्यसले गर्दाखेरि सानोतिनो करेक्सन चाहिँ आउला, इन्ट्राडेमा मात्र आउन सकिएला होइन। तर यो क्यान्डल वाइज हेर्दाखेरि चाहिँ पक्कै फर्केको जस्तो चाहिँ लाग्छ होइन। अब धेरै बुलिस चाहिँ आफू नभइहालौँ, पब्लिकली कुरा गर्दाखेरि आफैमा चाहिँ हुन पाइयो, पब्लिकली कुरा गर्दाखेरि यहीँबाट फर्क्यो यताउता भनेर बेकारमा होइन। तर बजार चाहिँ पक्कै पनि पोजिटिभ चाहिँ छ, भोल्युमले पनि कन्फर्म गर्छ होइन। र सबै सेक्टरहरूमा चाहिँ सर जस्तै कि अरू बेलामा के हुन्थ्यो, हाइड्रोले 70% जति भोल्युम प्रतिनिधित्व गरिरहेको हुन्थ्यो। आज त त्यो हाइड्रोको फर्स्ट आवरमा त तपाईँको 80-85% सम्म पनि हाइड्रोले नै डोमिनेट गरिरहेको थियो। पछि गएर चाहिँ अरू सेक्टरहरूमा पनि त्यो पार्टिसिपेट अलिकति बढ्यो होइन। जस्तै ब्याङ्किङमा पनि धेरै कम थियो होइन, पछि गएर त्यो बढेको हो। र भोल्युम वाइज पनि सबै कुराले चाहिँ पोजिटिभ नै देखाइयो भनौँ, त्यति भनौँ न।
Okay sir. Sir के आजको क्यान्डलले हामी ढुक्क हुन सक्छौँ त आगामी दिनलाई?
ढुक्क त मेरो लागि त म त ढुक्क नै छु, किनभने तलको जुन लेभल थियो 80को लेभल, 79को लेभल थियो होइन, त्यो नजिकै गर्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति चिन्तित नै बनाएको थियो होइन। किनभने एनालिसिस गरेको अनुसारले आफूले पोर्टफोलियो पनि ह्यान्डल गरेको हुन्छ होइन। अब आफ्नो एनालाइसिसले चाहिँ माथि जान्छ भन्ने अनि सेल गरेर बस्ने त कुरा आउँदैन। त्यो हिसाबले हेर्दाखेरि म चाहिँ अलिक नै थिएँ, किनभने तलतिर जाँदाखेरि र यसले चाहिँ यो माथि जाँदाखेरि मेरो लागि चाहिँ कन्फर्मेसनको काम त गरेको छ। कन्फर्मेसन त अब आफ्नो एनालाइसिस अनुसारले चाहिँ होल्ड गरेको ठाउँमा नै कन्फर्मेसन भएको हो। यो क्यान्डलले चाहिँ एटलिस्ट पनि अर्को एउटा क्यान्डल चाहिँ माथि नै देखाउँछ।
Okay sir. मैले सरले भनिरहँदाखेरि मैले यो अलिकति बजार हेर्दाखेरि यो बजारको स्वरूपहरूको विषयमा र आजको जो बजार बढ्न खोज्दाखेरिको अवस्थाको बारेमा मैले ह्यान्जो ब्रोलाई अलिकति मैले प्रश्न राखेँ। ह्यान्जो ब्रो,
हजुर भुइँसरी सर है, मेरो दाजु दिदीहरू सबैलाई प्रश्न के होला, जय होस्।
आजको बजारको त्यही त आजको बजारको बढाइलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो र हिजो अस्तिको लो बिन्दु अघि स्वरूप सरले नै भन्दाखेरि भन्दै हुनुहुन्थ्यो, त्यो लो बिन्दुलाई चाहिँ मैले देखेको थिइनँ अथवा मैले त्यहाँ चाहिँ हुँदैन जस्तो अनुमान गरेका थिएँ भन्नुभयो जस्तै, अब केही साथीहरूले भन्दै आएका लो बिन्दुहरूलाई अब यहाँनिरबाट के अब छोडेरै अगाडि बढ्न खोजेको हो त सर?
के भन्नु, एउटै कुरा कति।
ए बजार अब के माथि नै फर्किन खोजेको हो त भनेर मैले प्रश्न गरेको थिएँ कि तपाईँलाई पनि। ह्यान्ड्स ब्रो बिजी हुनुभयो जस्तो छ। विनोद सर
म बोलिरहेको छु त, कस्तो बिजी हुनुभयो, नकाट्नु न।
आवाज आएको छैन हो यता?
आइरहेछ।
छैन, तपाईँको माइक बन्द छ त अनि। ह्यान्ड्स ब्रो तपाईँको माइक अफ छ है, आवाज आएको छैन। विनोद सरलाई मैले प्रश्न गरेँ, ह्यान्ड्स ब्रोको माइक अफ छ।
हजुर हजुर, म रेडी छु, भन्नुहोस् न। हेलो, मेरो आवाज सुनिन्छ? हेलो।
हजुर सरको आएको छ सर।
भन्नु न प्रश्न।
बजारले अलिक लामो समय पछाडि अलिकति अब क्यान्डल पनि अलिकति लामो खालको क्यान्डल बनाएर।
हजुर हजुर क्लाउड दाई।
ए प्रश्न त त्यही नै थियो सर होइन। अब ह्यान्जो ब्रोले दिने कि विनोद सरले जवाफ दिने, ल ठ्याक्क भन्नुहोस् त ल।
एकचोटि प्रश्न रिपिट गर्न मेरो लागि चाहिँ मैले सुनिएको भए।
लामो समय पछाडि बजारमा अलिकति आज अलिकति भोल्युम पनि राम्रैसँग आएको थियो र क्यान्डल पनि बढेको थियो र हिजो अस्ति भन्दै आएका लो बिन्दुहरूलाई अब ती छोडेर बजार कि माथि जान खोजेको हो अथवा आजको बजारले कस्तो खालको सङ्केत दियो भन्न खोजेको सर?
ठिक छ। बजारको सङ्केत, यसको मेजर पोइन्ट भनेको नि 2650 हो क्या। यहाँबाट झर्नु भनेको नि बजारले एउटा फलको डेभिएसन लेभल, एउटा चाहिँ राइजको डेभिएसन लेभल हुन्छ भने एउटा फलको हुन्छ है। राइजको जब डेभिएसन हुन्छ त्यहाँबाट मार्केट झर्ने गर्छ। डेभिएसन भनेको उत्सर्ग बिन्दु, एउटा बिन्दुमा रेजिस्टेन्स लेभल पुग्नुपर्ने, त्यसलाई चाहिँ उत्सर्ग गरिदियो होइन, डेभिएसन लेभल गरिदिएपछि त्यहाँ चाहिँ बजार झर्छ है। अनि यो चाहिँ फलको जुन 2650 थियो, यो फलको डेभिएसन थियो जुन 2604सम्म ल्यायो होइन। अब यहाँबाट चाहिँ बाप्रे बाप भइगयो, यसलाई जसले झारो जसले खेलो बाप्रे बाप भइगयो। 4 तारिक नै यसको लो हुनुपर्थ्यो होइन, त्यो पनि 3 दिनसम्म झ्याउ गर्यो। त्यसपछि तपाईँको चाहिँ बजार चाहिँ एग्रेसिभ तानेछ, बाप्रे बाप भयो। हेर्नुहोस् एकदम लाग्छ कहीँ आगोमा हात हाल्यो।
हेलो हेलो हेलो,
भाइ मेरो सुनेको छैन आवाज? हेर्छु
तपाईँको आवाज सुनिरहेको छ, ह्यान्जोको चाहिँ प्रब्लम छ।
भएको छ मेरो?
तर मेरो सुन्दै हुन्छ भने एकछिन प्रब्लम छ भने बस्नु न, म बोल्दैछु मलाई। अनि त जब आगोमा हात हालेपछि के हुन्छ भने पोल्छ भनेर चाहिँ निकाल्छ क्या त्यो। ऊ जसले डाउन लग्यो ऊ आफै चाहिँ तपाईँको चाहिँ प्रब्लम आएको होइन। सायद उनीहरूको अब प्लेजमा राखेको होला, लोन लिएका होलान्, धेरै किताहरू एकट्ठा पारेका होलान्, माथि लगेर बेच्छु भन्ने सोचेका होलान्। त्यस प्रकारको हिसाबले चाहिँ तल लगेर एकुलेसन गरेका छन् मजाले। तपाईँको 10 अरब आयो अस्ति, 9 अरब कति कति आएको थियो, मजाले एकुलेसन तल झारेर गरे मजाले गरेका छन्। तल झर्दा भोलो मजाले आएको छ त्यो एकुलेसन लेभल। अब चाहिँ गाह्रो छ भनेर चाहिँ यसरी लगाएको तपाईँलाई हेर्नु 2650लाई नै ल्याइदिए पार लिएर गयो क्या। त्यो 2650 एकदम स्ट्रङ थियो, उसले त 45 थियो होइन, तर त्यो क्यान्डलले, तर 50 चाहिँ एउटा सर्कल भन्नाले चाहिँ 36 360 डिग्रीको पास चाहिँ थियो। त्यहाँ चाहिँ अगाडि चल्यो, चाहिँ एक कदम अगाडि चल्यो। अब नयाँ साइकल सुरु भयो। 2650 भन्दा माथि बसेपछि नयाँ साइकल, नयाँ एउटा चाहिँ उदय भयो। त्यसबाट बच्चा अवस्था, कुमार अवस्था, युवा अवस्था, वृद्ध अवस्था अनि मृत्यु हुन्छ नि, त्यस प्रकारको चाहिँ त्यो चाहिँ बच्चा अवस्थाबाट चाहिँ अब सुरु भयो यो। अब यो कुमार अवस्था अनि युवा अवस्था भएपछि यो चाहिँ निक्लिन्छ मजाले। युवा अवस्था हुन कमसेकम 90 डिग्रीमा जान्छ बजार। अहिले अब बगत 0 डिग्रीमा सुरु गर्यो, अब 45मा जान्छ। यो बच्चा अवस्था त्यो दम लाग्दैन, अनि जब 90 डिग्रीमा जान्छ त्यो दम लाग्छ। त्यो 90 डिग्री भनेको चाहिँ कति हो तपाईँहरूमा?
ओ दाजुहरू प्रश्न सोधेर कुरा पनि त यार,
90 के भन्छन् भाइ, अनि यत्रो वर्ष बसिरहेको छ नि त, अनि त्यो अघि बताउनु पर्दैन।
त्यही त यार, के हो यार, म्युट गरिदिने म्युट गरिदिने के हो?
एकछिन एकछिन वेट गर्नु त, अघि नै अहिले प्रश्न सोध्ने भन्ने अनि अघि बसिरहेको, अघि बोल्नु पर्दैन।
ल फेरि प्रश्न गर्नु त के रहेछ,
ल यो ह्यान्डवाला सक्नु पऱ्यो।
गाह्रो भइसक्यो यार।
ल ल ल ह्यान्डवाला सक्नु।
विनोद सरको सक्न दिनु हाल्छ ब्रो, अनि त्यसपछि तपाईँलाई म भन्छु ल।
होइन विनोद सरभन्दा अगाडि किन भन्दाखेरि भरे फेरि चाहिँ नि
ल भाइ मेरो आधा भइसक्यो, अब सक्यो नि तपाईँ गर्नु है, रेडी हुनु, माइक रेडी गर्नु।
ए लु सक्दिनँ सक्दिनँ यार विनोद दाइ, लु
ल माइक म्युट गर्नु। अहिले बजार अब सुरु भयो है। ए न 360 डिग्री होइन, 180 डिग्री। यो त के छ भने यो अवस्थामा गइसकेको छ है।
के यार मुभ टु अडियन्स गरेर यसो हेपी नहाल्नु न हौ दाजुहरू, के साह्रो
एकछिन नबोल न यार ह्यान्जो, जे जे गरिदिन्छु चुप लाएर बस्नु न एकछिन। 2650 घट्यो भनेपछि यो अवस्थाभन्दा माथि गइसकेको छ है। यो राम्रो छ र अब चाहिँ मजाले गरेर चाहिँ मृत्यु अवस्था हुन्छ।
ए तपाईँको हावा एनालिसिस विनोद दाइ के भनेको हौ यस्तो यार,
ए यो ह्यान्जोवाला दिन त बडा मुख खुजुली भएछ हाम्रो भाइको। ल तपाईँ भन्नुहोस्।
यस्तो छ, मैले के भन्छु भने हामी सबैजनालाई सबैले सुन्नुपर्ने एउटा कुरा।
साह्रै कन्फ्युज नगराउनु न यार, के के भन्नुहुन्छ भन्नुहोस् विनोद यार, स्ट्रेट टु the point आऊँ न हौ।
ह्यान्जो भाइ, यो ह्यान्जो भाइ बोल्नुहोस् ल, यिनका यी गाह्रो भएको छ, ल तपाईँ चल्नुहोस्।
विनोद सरको इको आइरहेछ है सर।
होइन यसो मजाक गरेको विनोद दाइ, तपाईँ र म त बेस्ट फ्रेन्ड हो नि यार, पुरानो 2 वर्ष भयो यार।
अरे मलाई बोर भइसक्यो यार, बोल्दा बोल्दा बिचमा बोल्दा बोर हुन्छ क्या है। त्यो एउटा बदमास केटा जस्तो नगर्नु न, अलि जस्ट डिसेन्ट हुनु अलिकति।
यहाँ चाहिँ यस्तो छ, हामी साझा चौतारीमा बस्दाखेरि सकभर हामीले अर्को व्यक्तिको आवाज सुनिसकिसकेपछि बोल्दाखेरि चाहिँ अलिकति सभ्यता रहन्छ कि भन्ने हाम्रो सुरुदेखि एउटा प्रयास थियो। अब ठिकै छ, विनोद सरले बोलिरहनु भएको पुरा गर्न दिनुभएको भए तपाईँको पनि पालो आउँथ्यो होइन। ठिकै छ, उहाँलाई तपाईँले स्टप गर्नुभयो, ल मैले तपाईँलाई नै दिएँ पालो। मलाई लाग्छ ह्यान्जो ब्रोको आज इन्टरनेटमा केही प्राविधिक समस्या छ कि जस्तो लाग्छ, किनभने उहाँको माइक चल्ने नचल्ने बेला बेला भइरहेको समस्याहरू पनि छ। अहिले त उहाँ ह्यान्जो बाहिर पनि निक्लिनु भयो, कसैले मुभ टु अडियन्स त गरे होइन नि।
ल भइहाल्यो, ठिक छ, म सक्छु। ल यो अवस्थालाई छोडिदिउँ है, विभिन्न यो अवस्था छोडिदिउँ। 2650 थियो जुन 180 डिग्रीमा आएको थियो, त्यसलाई चाहिँ अब 360बाट त तपाईँको अगाडि बढिसकेको र 180मा आइसक्यो भने चाहिँ अब फेरि 360मा जाँदाखेरि चाहिँ 2650 कट्यो, जुन अहिले 2600 समथिङ 63 73 छ। त यो बजार अहिले अब तपाईँलाई अस्ति मैले 2710 भनेको छु मैले, 2710देखि 2730को आसपास चाहिँ बजार एकचोटि रेजिस्टेन्स लेभल छ यसको डिग्रीको हिसाबले होइन। अब चार्टमा चाहिँ त देखिँदैन होइन, चार्टमा पनि देखिएला, फिबोनाची एउटा देखिन्छ, कता देखिन्छ। त्यो 2610देखि 30सम्मको एक रेजिस्टेन्स लेभल छ। यहाँ एउटा सप्लाई आउन सक्छ बजारमा, त्यो सप्लाई खाइदिन्छ या त्यसलाई के गर्छ, सायद भोल्युम यहाँ 9 9.5 अरब भएकोले चाहिँ त्यहाँ पनि भोल्युमको सप्लाई खाइदिन सक्छ। मेबी अगाडिको 14 अरब त्यो दिन 15 16 तान्दै जान सक्छ, सप्लाई खान सक्छ। सो 2627देखि 30, यानि 30 भन्नुहोस् न, 30लाई काट्न सक्यो भने तपाईँको चाहिँ 2810 हुँदै तपाईँको चाहिँ 2980को एउटा चाहिँ मृत्यु अवस्थामा पुग्छ, भनेको डेड लाइनमा पुग्छ। त्यहाँ एउटा ठ्याक्क एउटा चाहिँ बिग सप्लाई आउन सक्छ होइन। अब त्यसलाई पनि तान्न पनि त्यहाँ निकै मेबी 22-25 अरब हुन सक्ला त्यो बेला, या ए त्यहाँसम्म त कहाँ 22 अरब, त्यहाँसम्म लाग्छ मलाई त 30-32 अरबै 35 अरबै चाहिन्छ सायद त्यो बेला, किनभने 3048 पुग्दाखेरि हामी 29 अरब 95 करोड 97 करोडको समथिङ थियो। 2980 पुग्दा त दुनियाँ त बढी चाहिन्छ, त्यो 35-40 अरब पनि लान सक्छ। Let's see, त्यो 2980 चाहिँ फुल एन्ड फाइनलको लागि मार्केट तयार छ र तपाईँ हामी पनि तयार बस्नुहोस् त्यो ठाउँमा। कति मान्छे हुनुहुन्छ यहाँ, निकै आइसक्नुहोस् यार, धेरै मान्छे बोल्दै मैले तयार हुँदा हुन्छ। ढिलो चाँडो कसैले यदि बेच्न चाहनुहुन्छ भने त्यस एरियामा गएर बेच्नुपर्ने अवस्था हुन्छ। र 2650 तपाईँको चाहिँ सेफ्टी लाइन हो, लक्ष्मण रेखा लाइन हो। त्योभन्दा मुनि गयो भने फेरि एगेन डर आउँछ, त्योभन्दा माथि बसुन्जेलसम्म तपाईँको प्राइस जतासुकै नाचोस् घुमोस् मतलब नगर्नु, तपाईँको प्राइस कतासुकै घुमोस् मतलब नगर्नुहोस्। अब 2650भन्दा बजार चाहिँ नझरिकन माथि नै खेल्छ, तल माथि चचा हुई इधर उधर तर्साउँछ, नो प्रब्लम।
यसको आफ्नो गन्तव्य, यसको डेडलाइन 2980को पेरिफेरी छ। यो 70 पनि हुन सक्ला, यो तपाईँको 90 3000 पनि हुन सक्ला, what ever है। किनभने 2980 करेक्ट 100% र 2930, 2900, 3000, 3000, 2990 like this deviation level. त्यो भनेको त्यो डेड लेभल हो, एन्ड लेभल हो, सर्कल सकिएको लेभल हो। त्यसको चाहिँ एउटा डेभिएसन लेभल खेलाउन खोज्छ। त्यसको पनि त्यो भनेको मेबी 3000 हुनसक्छ, 3010 पनि हुनसक्छ, त्योभन्दा बढी चाहिँ नहोला। त्योभन्दा बढी भयो भने then market अगाडि हुन्छ, त्यो खाले देखिन्छ एउटा डिग्रीको हिसाबले। रहेको कुरो मार्केटमा नेप्सेको हिसाबले विकलीमा हामी क्लाउडभन्दा माथि छौँ, क्लाउड इचिमो क्लाउडमा माथि छौँ विकलीमा। भोलम विकलीको पक्कै पनि भोलिको कारणले गर्दा भोलम गत विकभन्दा तोडेर जान्छ, आज तोडेको छैन। क्यान्डल हरियो छ, ग्रिनभन्दा माथि छौँ र तोड्नुलाई भोलम चाहिन्छ, भोलमलाई प्राइस बढ्नुपर्छ। भनेपछि 2684को ऊ छ, त्योभन्दा माथि नै क्लोज हुने आशा छ, आशा गरौँ विकलीमा। र मन्थलीमा मैले जुन ट्रेन्ड बजार अप ट्रेन्डमा छ र बुलिस ट्रेन्डमा जानलाई 2710 कट्नुपर्छ, 2710 2710 यदि कट्नुपर्छ भनेको थिएँ होइन, त्यो चाहिँ भएको छैन अहिले, अप ट्रेन्डमा पनि छैन, त्यो पनि छैन, सो क्रममा छ। त्यसको लागि चाहिँ अप ट्रेन्डमा हुन चाहिँ 2710 कट्नुपर्छ, बुलिस ट्रेन्डमा चाहिँ 2750 कट्नुपर्छ भनेको सायद। सो अहिले बाँकी छ हामी 2710 र 2730सम्म चाहिँ हाम्रो यात्रा पनि छ। अहिले मैले करेन्ट भनेको र विगतमा भनेको पनि त्यो देखिन्छ भने चाहिँ 2750भित्र छौँ भनेपछि स्टिल 2750भित्र पनि हामी बुलिस ट्रेन्ड नै क्रस गर्ने हो कि होइन भन्ने कुरो पनि त्यो 2730को आसपास देखाउँछ। हो भने एकचोटि जान्छ अगाडि भन्ने हुन्छ। सो बजार 2650 नघटिकन राख्ने हो भने जस्तो सुकै तपाईँको बजारमा लस हुनुहुन्छ त्यसलाई स्टप लस नगरिकन बस्नुहोस्। 2650मा डेफिनेटली 2980को आसपास बजार जान्छ अनि तपाईँको चाहिँ गरिखानु हो त्यहाँबाट है त।
ट्रेडर प्रभु दाई welcome छ है हजुरलाई रुममा।
रहेको कुरा अरू आरएसआई मन्थलीमा पनि तपाईँको युटर्न लिइरहेको अवस्था छ होइन, विकलीमा पनि लिइरहेको अवस्था छ। अब डेलीको त अब के भन्ने, जब विकली नै मन्थली नै बुलिस छ भने त डेली डेफिनेटली पनि बुलिस हुने नै आशा गरिन्छ। अब डेलीमा कस्तो छ भनेर हेरौँ है त, मैले डेली खोलेको रहन्छु। डेलीमा त 52 आएको छ, तर एउटा के छ भने आजको माराबुजु क्यान्डल छ नि एग्रेसिभ आरएसआई गएको छ कि, एग्रेसिभ जाँदाखेरि यो आरएसआईको लाइन हेर्नुहोस् कि एउटा सिधा रेखा भएको छ, त्यहाँ कुनै करेक्सन पार्टहरू छैन, उसले जिगजाग करेक्सन गरेर जानु पर्थ्यो। अलिकति यो भोलिको हिजोको एउटा सानो करेक्सन के लिन्छ कि लाग्छ मलाई एकचोटि, फेरि 2650 टेस्ट गर्ला अनि फेरि एउटा क्यान्डल बन्ला राम्रो, अनि फेरि 2710को लागि यात्रा गर्छ कि लाग्छ मलाई। अब कसरी गर्छ हेरौँ। न 2710 भनेको हामीलाई अस्ति 2740 गएको रहेछ, त्योभन्दा मुनि नै छ होइन, हुनसक्छ भोलि नै प्याकअप गर्न सक्ला एक प्रकारको 2710 या 30सम्म गऱ्यो भने, अदरवाइज एउटा एग्रेसिभ गयो भने त आशा गर्न सकिन्छ 2980को लागि यात्रा गर्न सक्छ। भोलिको मार्केट एकदम क्रुसल मार्केट छ, एकदम बुझ्ने मार्केट छ। भोलि लास्ट पनि हो यो हप्ताको, र यो हप्ता सकिने बित्तिकै नेक्स्ट विकको बिचमा मलाई लाग्छ गभर्नर पनि आउँछन्। सो यसैमा बजार अगाडि बढ्ने हिसाबले पनि चल्न सक्छ। यो त क्यान्डल स्टिक र प्राइस एक्सनको हिसाबले पनि भयो होइन। सबै कुरो राम्रो छ। म चाहिँ हिजै भर्खर एउटा दुईवटामा इन्ट्री गरेँ मैले, पोर्टफोलियोको 80% इन्ट्री गराएको थिएँ मैले होइन। Let's see के हुन्छ। अस्ति एउटा सेल गरेर प्रफिट गराएको थिएँ मैले, फेरि इन्ट्री गरेर नै प्रफिट गरिसकेको। त्यो पनि टाइम वाइज मैले काम गरेको थियो। आशा गरौँ अब यहाँबाट चाहिँ अबको सेल भनेको नि तपाईँलाई मेबी 2980को आसपास या बिचमा के लिन मन लाग्यो लिन सकियो। तर जो व्यक्ति लङ टाइमको इन्भेस्टमेन्ट हुनुहुन्छ भने एक्चुअली उहाँहरूले चाहिँ 2980को आसपास चाहिँ एउटा टार्गेट बनाउँदा चाहिँ हुन्छ। ट्रेडरको लागि त आफ्नो एउटा सपोर्ट एन्ड रेजिस्टेन्समा चाहिँ गर्दै गर्ने हो। लङ टाइममा भने एउटा केही राम्रो लामै स्विङ खाउँ लाग्छ भने चाहिँ उहाँले त्यस प्रकारको पोइन्टमा चाहिँ लिन सकिन्छ। सानोतिनो स्विङमा त हामी ट्रेडर को कोले गर्नुहुन्छ उहाँले गर्न पनि सकिन्छ, आफूले कसरी गर्ने हो त्यो गर्न सकियो। तर लङ टाइम बस्नेहरूले चाहिँ एकचोटि त्यसरी चाहिँ लिँदा उहाँहरू राम्रै गेन गर्न सक्नुहुन्छ लाग्छ मलाई। र कतिको लाग्छ मलाई पोर्टफोलियो धेरै घटेछ, त्यो पनि उहाँहरूको विन हुने अवस्था पनि आउन सक्छ। यसमा सधेर पनि आफ्नो घाटा सधेर पनि प्रफिट पनि जानु पर्ने हो, किनभने सबै सेक्टरमा चाहिँ चाम चाहिँ देखिएको छ। तर कतिको चाम चाहिँ अब करेक्सनमा कोही फेरि वृद्धि यस्तो प्रकारले जान सक्छ पनि। जो बढ्यो बढेको बढे नहुन सक्ला, कोही करेक्सन हुँदै जाला, कोही बढेको पनि जान सक्छ। हाइड्रोमा बढे बढे हुन सक्ला होइन।
त्यो स्पेसली त्यो देखेको छ। ब्याङ्कमा पनि सुरु भएको छ एक प्रकारको होइन। ब्याङ्कमा त मैले कति 1310बाट नै राम्रो आउने भनेको छ होइन। यसमा चाहिँ अहिले कस्तो छ पनि जे होस् आत्तिनु पर्ने छैन आजको यो मुभले। फेरि 2650 फेरि माथि यही नै अवस्था लाग्छ र 2650लाई डेफिनेटली छोड्ने नै हो भने चाहिँ फेरि गोलखाडी खेले हुन्छ। ल यति नै मैले।
ओके सर, धन्यवाद। सरले अलिक ठिकै लामै राख्नुभयो होइन। यस पछाडि मैले ह्यान्जो सरलाई लिन चाहेँ। ह्यान्जो सरले हामी विचार सबैको सुन्छौँ र सबैको कुरा राख्न पाइन्छ।
तपाईँले सर भन्नुहुन्छ भने चाहिँ मैले बोलिनँ है, हेन्जो भाइ भन्नु पर्यो
ल ह्यान्जो भाइ, ल विचार हामीले सबैको सुन्छौँ, सबैको राख्नुपर्छ र सबैको सम्मान गर्छौँ हामीले। र एकले राखेको विचारलाई हामी अर्को असहमति हुन सक्छौँ, तर त्यस असहमति हुँदाखेरि त्यो असहमतिको कुराहरूलाई लिएर हामी विवाद गर्ने भन्दा पनि मेरो राय यहाँनिर छ, मैले यहाँनिर यो देखेको छु भनेर छलफल गर्दाखेरि उत्तम हुन्छ कि भनेर मलाई लाग्छ। र हामीले सुरुदेखि नै साझा चौतारीमा चाहिँ ती खालका वातावरणहरू तयार गर्ने एउटा हामीले प्रयास पनि गरेका छौँ र गरेको हुँदाखेरि आफ्नो पालामा आफू बोल्ने र अरूको कुरा पनि सुन्ने गरेर त्यसपछि एउटा विचार बनाउँदा राम्रो हुन्छ होला जस्तो लाग्छ। अब म ह्यान्जो भाइलाई चाहिँ आफ्नो विचार राख्नलाई म अनुरोध गरेँ है त।
तिर भन्छु। कहिलेकाहीँ तपाईँहरूलाई म फेसबुकमा पनि सेयर गरेर हुन्छु कहिलेकाहीँ। अब यो सेयर गरेको 19 अप्रिलमा, बुझ्नुभयो नि, 19 अप्रिल, जब कि बजारमा म त्यति बेला चाहिँ अलिकति नेगेटिभ भएको थिएँ 2650भन्दा तलको क्लोजर पछि होइन। र यो बजार कहाँसम्म आउँछ भनेर हेर्दै गर्दाखेरि तपाईँहरूले यत्तिकै हेर्नुहुन्छ कि कहाँसम्म हेरिरहेछ भनेर त्यसलाई बुझ्न खोज्नुहुन्छ कि खास कुरो चाहिँ के हो भन्नुहोस् ल। क्लाउड दाई एकचोटि गएर हेर्नुहोस्, तपाईँ चार्टमा कतिको के के बुझ्नु हुँदो रहेछ, के हेर्नु हुँदो रहेछ, एकचोटि सर भनिदिनुहोस् त, के हेर्नु भएको रहेछ र कहाँदेखि फर्किन्छ र कहाँसम्म आउँछ भनेर चाहिँ ह्यान्जो भाइले हेरेको रहेछ भन्ने कुरा चाहिँ यसो एकचोटि भनिदिनुहोस् त। किनभने यो बुझ्न चाहिँ जरुरी छ जस्तो लाग्छ क्या। चार्ट भन्नुहुन्छ, चार्ट हाल, यहाँ गर, यो गर भन्नुहुन्छ, तर चार्ट हाले अनुसार तपाईँहरूले कसरी बुझिराख्नु भएको छ भन्ने कुरालाई पनि बुझ्न मन लाग्यो क्या। त्यो चार्टमा ह्यान्जो भाइले भन्न खोजेको चाहिँ के रहेछ, यसो गएर एकचोटि हेर्नुहोस् त तपाईँहरू।
तपाईँ कन्टिन्यू जानुहोस्, मैले माथि चार्ट राखिदिएको छु होइन, सरहरूले हेर्नु।
हेन्जो भाइ, मेरो भाइ हेन्जो भाइ सेवारो।
हजुर सेवारो दाइ जाओस्।
नरिसाउनु न यार, यस्तो यस्तो एग्रेसिभ नहुनु न भाइ यार तपाईँ।
होइन म अग्रेसिभ चाहिँ भएको होइन, तर के हो भन्दाखेरि नि अघि भर्खर मैले यसो सुने होइन, अब तपाईँहरू चार्ट हेर्नुहुन्छ तर अब ह्यान्जो भाइले राखेको पोजिसनिङ टुल्सहरू पनि बुझ्नुहुन्न, कहाँसम्म हेरिरहेछ, टार्गेट कहाँ हो होइन, त्यसको स्टप लस कस्तो छ, त्यसको इन्ट्री कहाँनिर भइरहेछ होइन, त्यो कुरा नै हेर्नुहुन्न भने चार्ट त खासै बुझेको देखिएन नि त, बुझ्नुभयो नि।
म तपाईँको फनै हो क्या भाइ यार, हजुर त कुल मान्छे हो नि यार तपाईँको।
अब यहाँ हाम्रो यो स्मार्ट मनी डम्प मनी भन्नेले के हेरेर सब इगो सेटिस्फ्याक्सन बिचरा अब यस्तै हो है अब मान्छेहरू होइन। तपाईँहरूले जेसुकै भन्नुहोस् जस्तोसुकै भन्नुहोस्, त्यो तपाईँहरूको विचार हो, त्यो भनेर तपाईँहरूलाई खुसी हुन्छ भने भित्रभित्रै ओहो मैले आज राम्रो कुरा भने भनेर खुसी भित्रभित्रै मनमा आनन्द आउँछ भने जे भने पनि हुन्छ। अन्तिममा गएर मैले आफ्नै लागि गरेको छु होइन, आफ्नै अनुभवको लागि, आफ्नै एक्सपिरियन्स, आफ्नै प्रगतिको लागि गरिरहेको छु। तर मेन कुरा चाहिँ के हो भन्दाखेरि जब केही कुरा तपाईँहरूलाई सेयर गर्दाखेरि तपाईँहरूले त्यहाँ के चाहिँ बुझ्नुहुन्छ त्यो चाहिँ बुझ्न मन लाग्यो क्या। मैले यो 5-6वटा चार्ट सेयर गरेको छु लगभग होइन, नेप्सेको होइन, नेप्सेको भयो, हाइड्रो पावर भयो, डेभलपमेन्ट ब्याङ्क भयो, कमर्सियल ब्याङ्क भयो, म्यानुफ्याक्चरिङ, फाइनेन्सदेखि लिएर अरू सेयर गरिरहेको छु होइन। 19 अप्रिलमा सेयर गरेको, को कोले चाहिँ कतिसम्म निहालेर हेर्नु पर्यो, हरेकचोटि प्रश्न गर्नुहुन्छ, त्यो बुझ्नको लागि गर्नुहुन्छ कि या प्रश्न एउटा कन्टेन्टको लागि मात्रै गर्नुहुन्छ? सुनौ त एकचोटि कसैले भनिदिनुहोस् त खास के रहेछ त्यो चार्टमा, कतिको। अब तपाईँहरूले सबै त्यो मैले कोरेको त्यो सपोर्ट एन्ड रेजिस्टेन्स नै एक्सप्लेन गर्नुपर्छ भन्ने छैन, तर खास त्यो चार्टले भनिरहेको के छ सिम्पल रूपमा
यस्तो हेन्जो बाबु, हेन्जो भाइ, मैले एउटा सानो कुरा राख्छु है।
जाओस्।
मलाई चाहिँ यस्तो लाग्छ कि के भन्दा मान्छेहरू नेपालको कन्टेक्समा पछिल्लो समय चाहिँ बढी 72 घन्टे भयो के अरे हेन्जु बाबु, अनि त्यो कारणले पनि चाहिँ यहाँको मान्छेहरूको कन्सेप्ट चाहिँ कस्तो आयो भन्दा एक दुई दिन अगाडिको विचारधारा जस्तो छ त्योभन्दा केही फरक भयो कि फेरि यसबाट केही सुनौँ, यसले केही अरू अरू थप नयाँ भन्छ कि भन्ने जिज्ञासा पनि होला के। त्यति विधि एग्रेसिभ नहुनु न यार तपाईँ त्यस्तो यार।
ए एग्रेसिभ होइन दाइ, एग्रेसिभ म कहिले पनि एग्रेसिभ हुँदैन, तर कहिलेकाहीँ चाहिँ म चाहिँ यो एक्सप्रेसिभमा बोल्छु कि यो खालको एक्सप्रेसनमा बोल्छु कि ताकि सबैले अझ ध्यान दिएर सुन्नुहोस्। कहिलेकाहीँ चाहिँ म अलिकति ठट्टा गरेर हुन्छु होइन, तर कहिलेकाहीँ टोनमा अलिकति चेन्जेस ल्यायो भने चाहिँ कसैले निहालेर अलिकति ध्यान दिएर पनि सुन्छ नि त। अब 19 अप्रिलमा सेयर गरेको होइन, 72 घन्टे पनि होइन म नेपालमा। हेर्नुहोस्, नेपालको बजारले मलाई स्विङ ट्रेडर बनाउनुमा धेरै हेल्प गरेको छ, किनभने म पनि पहिला कुनै समयमा आजभन्दा भर्खर भर्खर सुरुमा नेपालको बजार हेर्दै गर्दाखेरि 2022मा म कोरिरहेको थिएँ क्या, तर बुझ्दै गएँ कि नेपालको बजार दिनमा कति घन्टा खोल्छ, 5 घन्टा, 4-5 घन्टा खोल्छ होइन। अब 4-5 घन्टा अब नेपालको बजारको रणनीति र जुन तरिकाले मार्केट मेकरहरूले खेलाइराखेको हुन्छ होइन, त्यसको हावभाव अलिक डिफ्रेन्ट छ, तर एकदम सजिलो छ क्या होइन। उनीहरूको रिट्रेसमेन्ट गर्ने दिन एउटा होल दिन हुन्छ कहिलेकाहीँ, अब भनौँ न होइन, अब अलिकति एउटा जुन त्यो विकली साइकल चल्ने तरिका छ त्यो पनि छ होइन, धेरै कुराहरू छ क्या, रमाइलो छ, सजिलो पनि छ। स्पेसली सजिलो कसरी छ भन्दाखेरि स्टप लस ट्रिगर हुँदैन तपाईँहरूको होइन, आफूले नबेचुन्जेलसम्म। अब क्यास मार्केट भयो होइन, इक्विटी मार्केट, त्यसले गर्दाखेरि अब त्यस्तो त्यो कुरामा डराउनु पर्दैन होइन। अब म चाहिँ स्विङ प्लस पोजिसनल ट्रेडर होइन, इन्ट्राडे त्यो 10-15 पोइन्टको लागि चाहिँ हेर्दिनँ। नेपालको जस्तो बजारमा दिएपछि राम्रैसँगले दिन्छ र सेक्टर रोटेसन र मजाले आफूले होल्ड गरेर बसेपछि चाहिँ कुनै अब त्यो कुरा त अब कहाँ किन्ने कस्तो किन्ने त आफूलाई थाहा हुनु पऱ्यो होइन। अब तपाईँहरूलाई मैले 19 अप्रिलमा सेयर गरेको यो चार्ट होइन, अब 19 अप्रिलमा सेयर गरेको चार्टको टार्गेट लगभग आज मात्रै पुग्दैछ, त्यही पनि कुनै कुनै सेक्टरमा होइन, कुनै कुनै सेक्टरमा, सबै सेक्टरमा पनि होइन। नेप्सेको त पुगेको छैन, हाइड्रोको बाँकी छ, ब्याङ्किङको लगभग पुगिसक्यो होइन, ब्याङ्किङको 1302तिरको होइन, 1400बाट लगभग क्लोज टु 1400बाट, डेभलपमेन्ट ब्याङ्कको पुगिसक्यो होइन, म्यानुफ्याक्चरिङको अलिक पुग्ने क्रममा छ, नन लाइफ लाइफहरू। सो यस्तै यस्तै कुराहरूले गर्दाखेरि चाहिँ अझै पनि सबै कुराको एउटा मेजर लेभलमा चाहिँ अलाइनमेन्ट कम्प्लिट रूपमा भइसकेको छैन जस्तो लागिरहेछ। र योचोटिको बुल चाहिँ जुन योचोटिको बुलमा धेरै अपर्च्युनिटी दिए पनि पहिलाको जस्तो सजिलो चाहिँ हुनेवाला छैन जस्तो देखिरहेको छु क्या। जुन तरिकाले सेक्टरहरू चाहिँ आफ्नो लेभलमा आएर होइन, स्पेसली हाई क्यापहरू अगाडि आएर र लो क्यापहरूको अलिकति डिलेड इफेक्ट देख्दाखेरि चाहिँ होइन, डिलेड मुभमेन्ट देख्दाखेरि चाहिँ गाह्रै हुनेछ योचोटिको बुल पहिलाको हेरी होइन। तपाईँहरूलाई अपर्च्युनिटी दिनेछ, तर यताउता यताउता भाग्दैखेरि कि त एउटै कुरामा मजाले तपाईँहरूले फोकस गरेर गर्नुभयो भने चाहिँ सजिलो हुन्छ होला, नत्र भने यसको रोटेसन चाहिँ एकदम एकदम योचोटिको rotation is going to be very tricky भनेर बुझ्नुहोस् न त्यसरी होइन। किन भन्दाखेरि
सही हो, सही हो।
अब ब्याङ्किङहरू ठाउँमा आइपुगिरहेछ होइन, हाइड्रो ठाउँमा आइपुगेको छैन मेरो लागि, बुझ्नुभयो नि। ब्याङ्किङ र अरू मिड क्याप सेक्टर्सहरूले होल्ड गर्दै गर्दाखेरि लो क्याप सेक्टर्सहरूमा सप्लाई आउने देखिरहेको छु मैले चाहिँ होइन। जुनले गर्दाखेरि मान्छेहरूले यति तल आउँछ आयो भने त 2400 भन्दा तल आउँछ भन्छ नि होइन, एनआरआइसी यहाँबाट तल आयो भने त योभन्दा तल आउँछ नेप्से हुन्छ नि, तिनीहरू मात्रै छैन क्या। It's all about finding the balance. Market मेकरहरू त्यति मूर्ख छैन नि ल्याम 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 झार्ने होइन। तपाईँहरूले यो खेल त देखि पनि सक्नुभयो, 1800देखि 2200मा, जब 2200बाट 1930 आउँदै गर्दाखेरि केले ल्यायो? ब्याङ्कले ल्यायो। तर हाइड्रोहरू कसरी सस्टेन गरेर बसिरहेको थियो होइन माथितिर। ब्याङ्क त 1000तिर आइपुग्यो, ब्याङ्क 1000बाट लगभग 1600 कतितिर पुग्दै गर्दाखेरि 1500-1600तिर पुग्दाखेरि त्यही नै थियो नि त, बजारलाई 2200 कटाउने मेन क्याटलिस्ट भनेको। योचोटिको रोटेसन एकदम ट्रिकी हुनेवाला छ क्या दाइ, ट्रिकी हुनेवाला छ। यति बेला सबजना मान्छेहरू हाइड्रोमा बढिसकेको स्क्रिप्टमा लागिरहेछन् नि होइन, सिएसडिसी अनि के अरे एचआइडिसिएल, एचआइडिसिएलपी होइन,
सही हो, सही।
यस्तो कुराहरूको अब अहिले अब फन्डामेन्टली पनि अलिकति, फन्डामेन्टली पनि एकदमै मान्छेहरू फन्डामेन्टली पनि आजको जुन मुभ आयो त्यसले चाहिँ म अहिलेको सिचुएसन चाहिँ एकदम प्यानिक देखिरहेको छु कि।
त्यसो भए हुन्छ।
ल हेन्जो भाइ, हेन्जो भाइ, ओके ल
ओके।
हजुर
तपाईँको कुरा एकचोटि चरणमा हामीले सुनिसक्यौँ।
होइन होइन, हाइड्रो एचआइडिसिएलपीहरू तिनीहरू त होइन होइन, तर मैले भन्नु खोजेको बोल्दै जाँदाखेरि यसो बुझ्नुहोस् न मिलाएर, त्यो सेक्टरहरू छन् होइन, त्यो स्क्रिप्टहरू छन् होइन, तिनीहरूमा जुन तरिकाको उयो भइरहेछ तिनीहरूलाई हेर्नु भनेको क्या, त्यो त्यताको डिस्ट्रिब्युसन कस्तो आउँछ भनेर।
दिएको गर्ने हो कि हान्छ दिएको।
ठिक छ, आज हिन्दू ब्रोको सुनियो क्लाउड सर।
ठिक छ। अब मैले यही हो, मैले फेरि पनि एकचोटि दोहोऱ्याएँ सबै सरहरूलाई, हामीले प्रोग्राम चलाउँदाखेरि सकभर एकजना व्यक्तिको बोलिसकिसकेपछि मात्र हामीले बढी चलाउने गर्छौँ र पहिलो चरणको छलफल सकिसकेपछि मात्र हामीले भनौँ न दुई पक्ष बिचमा हामी त्यसपछि डिस्कसन गर्छौँ होइन। त्यो कारणले गर्दाखेरि बिचमा हामीले सबैजनाको भनाइलाई समान तरिकाले हामी सम्मान गरेर हामी सुन्ने प्रयास गऱ्यौँ भनेदेखि त्यो चाहिँ राम्रो हुन्छ भन्ने कुरा म राख्छु। र मैले ह्यान्जो ब्रोलाई अघि भनिरहँदाखेरि मैले एउटा कुरा फेरि मैले थप्न चाहेँ। आजको बजार त अहिले भर्खरै एउटा यो तत्कालीन अवस्थामा के घटना घटिरहेछ, अहिलेको 10 मिनटपछि अर्को घटना घट्छ, फेरि 10 मिनटपछि अर्को घटना घट्छ, यो त कुनै समयको निर्धारण हुन सक्दैन। त्यही माथि हाम्रो सेयर मार्केटमा छिनछिनमा हाम्रो चेन्ज हुनसक्छ, दिनमा चेन्ज हुनसक्छ। त्यस कारणले गर्दाखेरि मैले अघिको प्रश्नको आशय के थियो भन्दा आज मार्केट बढ्दाखेरि यसले तपाईँको धारणा के छ, मैले त्यो बुझेको थिएँ। र तपाईँले एकैचोटि मलाई यो के अरे अर्को तारिकको त मैले यो चार्ट दिइसकेँ भन्दाखेरि आजको दिनको बारेमा तपाईँले त्यो दिन त दिनुभएको थिएन होला नि, मैले त्यो एउटा प्रश्न गरेँ होइन। त्यो हुनाले गर्दाखेरि तत्काललाई कस्तो भन्ने प्रश्न भनेको अहिले भर्खर जे रिसेन्टमा हामी घटना घटिरहेछौँ त्यो रिसेन्टको बारेमा हामी छलफल चल्नु खोजिरहेको छौँ कि
एउटा कुरा भनिहालेँ ल क्लाउड दाइ, तपाईँले त्यो दिन दिनुभएको थिएन भन्नु भएन, तपाईँलाई म भन्छु होइन, बजार
होइन। त्यो दिनुभएको थियो त्यतिखेरको घटनालाई भन्दा पनि हामीले रिसेन्टमा के भइरहेको छ त्यो बारेमा हामी छलफल गरेका थियौँ कि अहिले। अनि त्यस कारणले गर्दाखेरि आज यो बढेको विषयमा चाहिँ तपाईँको धारणा के छ भनेर मात्र त्यो मात्र सोध्न खोजिएको थियो कि तपाईँले अलिकति पर पुर्याउनु भयो, ठिक छ, त्यो पर पुर्याएको राम्रै पक्ष हो, किन भन्दा हिजो अस्ति हामीले बिर्सिसकेका थियौँ, त्यसलाई फेरि रिमाइन्ड गर्ने मौका पाइयो। मैले माथि तपाईँलाई सबैजना साथीहरूले हेर्नको लागि मैले लिङ्क पनि राखिदिएको छु। र यसै गरी मैले आजको बजारको बारेमा अलिकति सानो कुरा राख्नको लागि माथि हाम्रो प्रमोद सर हुनुहुन्छ। लामो भन्दा पनि हामीले सर्टकट छोटो मिठोमा प्रमोद सरले देख्नुभएको आजको बजारको जुन एक किसिमको चेन्ज लेभल भनौँ न, आज जुन चेन्ज भएको छ त्यसलाई सरले कसरी हेर्नुभएको छ भनेर म त्यो प्रमोद सरलाई राखेँ है सर।
धन्यवाद क्लाउड सर। पक्का पनि हाम्रो यो हाउस अलिकति सभ्य र अलिकति मर्यादित किसिमको छ र यो हाउस चाहिँ जुन हाम्रो आजको कार्यक्रम हाम्रो साझा चौतारी छलफल कार्यक्रम सञ्चालन भइरहेको छ। यसमा क्लाउड सर हुनुहुन्छ, लगायत माथि अब Rabin sir, Vinod sir, Henjo sir, सबै सरहरू हुनुहुन्छ। सबै सरहरूलाई अभिवादन तथा नमस्कार। आज जुन एउटा सुरुमा आजको बजार हेर्दै गर्दाखेरि सुरुमा त्यति अप होला जस्तो थिएन। हिजो हाम्रो यहाँ छलफल पनि भएको थियो। सर्वप्रथम त म विनोद सरलाई धेरै धन्यवाद दिन चाहन्छु। जुन विनोद सरले जुन एनालाइसिस हिजो गर्नुभएको थियो त्यो एनालाइसिस अनुसार म कुनै स्टकलाई वाच गरिरहेको थिएँ र मार्केट इन्डेक्स, मार्केटको जुन अप डाउनमा मार्केट अप पनि भएको थिएन, एकदम त्यहाँ साइडवेजको अवस्थामा थियो। त्यो अवस्थामा हुँदा पनि त्यो प्राइसभन्दा त्यहाँ मुनि आउन सकेन र त्यहाँबाट माथि नै पुस गर्यो र त्यसपछि एउटा लय जुन मार्केटले लिइसकेपछि उसको प्राइस चाहिँ जातीय लेभलमा खेल्यो र मलाई पनि त्यो विश्वास थियो कि त्यो अङ्क मैले देख्न पाऊँ आज भन्ने थियो, तर त्यो अङ्क देख्न पाइएन होइन। त्यो हुनाले अब त्यो एउटा कुरा, एउटा पाटो जुन हिजोको एनालाइसिस थियो त्यसमा चाहिँ विनोद खतिवडा सरलाई चाहिँ धेरै नै सलाम। मैले विनोद सरलाई सम्झिरहेको छु र आज मैले स्टक हेर्दा पनि मैले उहाँलाई सम्झेको थिएँ र त्यो एउटा पाटो रहिहाल्यो क्लाउड सर। र आजको मार्केट हेर्दाखेरि अब त्योभन्दा धेरै प्रतिशत रकमहरू हाइड्रो पावरमा छिरिरहेको देखिन्छ, तर किन यसरी एउटा सेलेक्टिभ स्टकहरूमा छिरिरहेको छ भनेर मैले अनुसन्धान गर्दैछु। मैले त्यो हेर्दैछु क्लाउड सर। अब यो के रहेछ भन्ने यसमा एउटा दुईवटा स्टकको बारेमा अलिअलि जानकारी छ, त्यसरी जानकारी ढ्याक्कै चाहिँ म फ्ल्यास गरिहाल्दिनँ। अब उहाँहरूसँग त्यो स्टक हुनसक्छ, त्यसमा मलाई आरोप आउन सक्छ होइन। म आफूले बुझेको कुरा चाहिँ केही जुन स्टक्सहरू जस्तो हामीलाई थाहा छ जुन एकदम एकदम हेभिली भोल्युममा आइरहेको छ ट्रान्जेक्सन्स, एक थरी लगानीकर्ताहरू आज के भन्नुहुन्छ क्लाउड सर भने हामीसँग मसँग जुन भेट हुनुभएको साथीहरूसँग किन यसरी आइरहेको छ भोल्युम भन्दाखेरि उहाँहरूले एउटा प्रश्न चाहिँ उहाँहरूले एउटा के दिनुभयो भने उहाँको उत्तर, जसरी हिमालयन री र नेपाल रीमा यस्तो ठुलो ट्रान्जेक्सन कारोबार आएको थियो, 1 अर्बभन्दा बढी कारोबार आएर त्यो जुन चलायमान भयो र अहिले शिथिल जस्तो छ, शिथिल भन्नाले एउटा लेभलमा खेलिरहेको छ, त्यस्तै परिस्थिति हुने त होइन यो दुई चारवटा जुन चाहिँ चलिरहेको छ हाइड्रो पावर कम्पनीहरू यसको प्राइसहरू यस्तो भएको हुनाले जुन यस्तो दिनौँ चाहिँ यस्तो भोल्युम आइरहेको छ।
भन्ने कुरा एक लगानीकर्ताहरूले गर्नुभयो। अनि होइन यो के हुँदैछ यसमा, यो अस्तिभर यस्तो थियो, अहिले एकाएक यस्तो यो चाम आइरहेको छ, योभन्दा बढी पैसाहरू खनिएको छ भन्ने विषयमा चाहिँ व्यापक त्यहाँ छलफल भयो। र अनि अर्को थरीको लगानीकर्ताहरू भन्नुहुन्छ अब यो हाइड्रो सेक्टर जुन चाहिँ अहिले चलिरहेको छ, यसपछि कुन सेक्टर चल्ला र त्यो सेक्टरमा हामी अहिले नै छिर्न पाए हुन्थ्यो भनेको जस्तो देखिन्छ। त्यहाँ लगानीकर्ताहरूको माझमा त्यो छलफल भयो। त्यो हुनाले उहाँहरूको बिचमा चाहिँ अलिकति चाहिँ उनी छ, एकदम चाहिँ उत्सुकता नै छ भनौँ न, यो किन यसरी यस्तो भइरहेछ भन्ने विषयमा। जुन आज जुन एउटा मार्केटले एउटा लय समात्ने बित्तिकै अलिकति लगानीकर्ताको बिचमा र जुन लगानीकर्ताको जानकारहरूको बिचमा चाहिँ अलिकति ठुलै चर्चा छ यो विषयमा। अब रह्यो तपाईँको अब भोलि के हुन्छ, अब भोलि अब हेरौँ। अब राम्रै कन्सटेन्ट अब एउटा जुन अब विनोद सरले भन्नुभयो यो लेभलभन्दा माथि चाहिँ जुन चाहिँ खेल्दै गएपछि अब डराउनु पर्दैन, त्योभन्दा अगाडिकै यात्रा हो भन्ने कुरा गर्नुभयो विनोद सरले। अब हेन्जो ब्रोको कुरा सुन्दा त अब हेन्जो ब्रो त 2400 2500को लाइनका हुन् क्यारे, अब उनको त अब अहिले के कुरा सुन्नु र, त्यो ठिकै छ। र अहिले जुन एउटा पोइन्टबाट चाहिँ खस्दैन र यहाँबाट चाहिँ जसरी पनि एउटा मुभ चाहिँ लिनुपर्छ भन्ने जुन एउटा विनोद सरको एउटा कुरा थियो, त्यसले चाहिँ एकदम चाहिँ काम गर्यो भनौँ न। आज मैले चाहिँ आज मार्केट अप भएन भने पनि यहाँबाट खस्छै खस्दैन, म त्यो हेर्न खोजिरहेको थिएँ, त्यो एउटा पोइन्ट हेर्न खोजेको थिएँ, त्यो पोइन्टमा आउन सकेन, आएन है। अब त ठिकै छ, अब हेरौँ आगामी दिनहरूमा कस्तो हुन्छ त्यो हेरौँ। अनि अब क्लाउड सर, मैले अब छोटो रूपमा हेर्दाखेरि अब मार्केट आज अब किनकि यत्रो दिन घटेको थियो, अब आज अलिकति अब थोरै अप भएको पनि हुनसक्छ, या भोलि पर्सि एउटा जुन एउटा लेभलसम्म पुग्ने हो त्यहाँसम्म पुग्ला, त्यसपछि अब थोरै अब हल्का करेक्सन भएर अगाडि बढ्ला जस्तो लाग्छ। अब अरू त अब के भनौँ, यस्तै छ क्लाउड सर। अब विनोद सर, अरू सरहरूकै सुनौँ।
ओके सर।
Thank you.
आजको बजार हेर्दै जाँदाखेरि हाम्रो हाइड्रो सेक्टरमा त उच्चतम अङ्क थिए थियो, साथै ब्याङ्कमा पनि केही मुभ चेन्ज हुन खोजेको जस्तो लागेको थियो। र समग्रमा बजारको अवस्था अघिकै प्रश्नहरू छन्, मैले बेस सरलाई लिन चाहेँ। बेस सर, तपाईँको विचारमा चाहिँ तपाईँले चाहिँ कसरी हेर्नुभएको थियो आजलाई? ओके, बेस सरले माइक खोल्नु भएन। प्रवीण सर?
हजुर सर, हजुर नमस्ते, सबैजनालाई नमस्कार।
हजुर सर, प्रश्न अघिकै हो सर, होइन? हामीले लामो केही अङ्कलाई हामीले तल मिड पोइन्टलाई हिजो अस्तिदेखि एउटा बोलिरहेका थियौँ र आज बजारमा चाहिँ आजको रिसेन्ट को बजार मात्र भन्नु पर्दाखेरि आज राम्रोसँग अपेक्षा गरे भन्दा राम्रै अङ्कले आज वृद्धि भएको छ आज। यसलाई चाहिँ सरले कसरी हेर्नुभएको छ?
ठिक छ, हिजो पनि यहाँ रविन सरसँग मैले कुरा पनि गरेको थिएँ। जस यो 2580को लेभल आसपासबाट केही बाउन्स चाहिँ आउनुपर्छ भन्ने हिसाबको कुरा मैले पनि राखेको थिएँ सर। अब त्योभन्दा अगाडि नै 2580 नपुग्दै मार्केटले चाहिँ अप ट्रेन्ड समाते जस्तो देखिरहेको छ सर। यसको कन्फर्मेसन चाहिँ भोलि हुन्छ जस्तो लाग्छ सर मलाई चाहिँ। अब भोलि पनि तपाईँको चाहिँ डोजी बन्नु भएन, सुटिङ स्टार टाइप क्यान्डल बनेन भने we can be positive भन्ने हो सर मेरो चाहिँ सिधा कुरा। अनि त्यही किसिमको भोल्युम पनि आउनु पर्यो।
ओके सर, धन्यवाद। चिल सर, चिल सरलाई पनि मेरो प्रश्न त्यही नै सर। हाम्रो चिल नेफोली भन्ने सर। ओके, हाम्रो चिल सरको माइक्रोफोन त अन भएन होइन, नभएपछि अघि कुरा गर्दै जाँदाखेरि ह्यान्जोले केही भन्न खोजेको जस्तो मलाई लागेको थियो त्यो बिचमा बोलिरहँदाखेरि, र तपाईँको बाँकी पार्ट पनि छ जस्तो लाग्यो। ल तपाईँलाई मैले फेरि छोटो राख्न दिएँ, त्यसपछि म अगाडि बढ्छु ल।
तपाईँ बिच बिचमा मलाई काटिदिने अनि फेरि फेरि राख्न दिए भन्ने क्लाउड दाइ के हो यस्तो?
होइन, मैले काटेको त थिइनँ, तपाईँलाई काटेको चाहिँ हाम्रो ट्रेडर सरले हो। ट्रेडर सरले नै तपाईँलाई डिस्टर्ब गरिरहनु भएको थियो अघि, मैले त काटेको थिइनँ हो। म तपाईँलाई बोल्दाखेरि फेरि पनि होइन ह्यान्जो ब्रो, म फेरि पनि दोहोऱ्याउँछु, मैले चलाइरहेको बेलामा म कहिले पनि शब्द पनि काट्दिनँ, माइक म्युट पनि गर्दिनँ, म मुभ टु डाउन पनि गर्दिनँ।
खै यार दाइ मैले के भन्दै थिएँ अब मैले बिर्सेँ हौ।
है। मेरो चाहिँ यो जहिले पनि एउटा हेबिट नै छ, यदि मैले गर्नु पऱ्यो भने म बोलेर मात्र भन्छु।
ल ठिक छ दाइ, धेरै डिप नजाउँ यसमा होइन। अब त्यही हो मेरो कुरा, खासै केही छैन हौ, भन्नुपर्ने सधैँ अब भनिरहेको छु होइन। तपाईँहरूलाई अब यहीँ लिएर होइन स्पुन फिड गर्ने गरी सबै कुरा मेलै मारेर पनि अब पहिला पहिला भनिन्थ्यो, अहिले पनि लगभग भन्ने कोसिस त गरिरहेको छु होइन। तर त्योभन्दा भन्दै पनि तपाईँहरूको पनि आफ्नै डिसिजन हो, तपाईँहरूको आफ्नै रणनीति होला होइन, आफ्नै ट्रेडिङ गर्ने तरिका होला। तर अब सोध्नुहुन्छ, लागेको कुरा भनिदिन्छु। अब भन्न पनि मजा लाग्छ, किन भन्दाखेरि यसले मेरो आफ्नै पनि हुन्छ नि अब स्पिकिङ स्किल्स पनि केही हदसम्म इम्प्रुभ गरेको हो जस्तो लाग्छ। आफूले जुन तरिकाले प्रोसेस गर्ने एउटा थट प्रोसेसिङ पावर पनि धेरै डेभलप भएको जस्तो लाग्छ क्लब हाउसमा बोलेपछि होइन। धेरै कुराहरू धेरै तरिकाबाट सोच्ने एउटा न्यू नेक्स्ट लेभल चाहिँ आफूले अनलक गर्दै गएको जस्तो पनि लाग्छ। र एउटा स्विङ ट्रेडिङ गर्ने माइन्डसेट पनि मेरो नेप्सेले डेभलप गरिरहेछ होइन। पहिला पहिला म इन्ट्राडे मात्रै गर्थेँ भने हिजो आज बाहिरको मार्केटमा पनि हायर टाइम फ्रेमबाट ट्रेड गरेर लगभग 1-2 हप्ता 2-3 हप्ता महिनासम्म त होल्ड गरेको छैन, किन भन्दाखेरि महिनासम्म चाहिँ अलिकति त्यहाँसम्म पुगेको छैन, 3-4 हप्ता त्यो अब 3 हप्ता भनौँ न होइन, त्यसरी चाहिँ भइरहेछ। NEPSE has help me a lot धेरै तरिकामा होइन। यहाँ आएर बेकम फुसे गफ मात्रै गरेर भन्दा पनि यसले आफूलाई के हेल्प गरिरहेछ भन्ने कुराहरू चाहिँ महसुस चाहिँ गरिरहेको छु होइन। तर यो गर्दा गर्दै पनि मैले मेरो दाजुहरू दाजु दिदीहरूलाई होइन हेल्प पनि गर्न, हेल्प कहिले काहीँ कस्तो म के के हुन्छ भन्दाखेरि मैले सुनेको कुरा कसैलाई हेल्प चाहिएको छैन भने त्यसलाई गएर हेल्प गर्नु भनेको चाहिँ कोही कोहीले चाहिँ अप्रिसिएट गर्छ भने कोही कोहीले चाहिँ के भन्छ त्यसलाई अलिकति आफ्नो इगो हर्ट पनि हुन सक्दो रहेछ त्यो मान्छेलाई होइन। त्यस्तो बेलामा चाहिँ यस्तो पनि हुँदो रहेछ, त्यही भएर फ्रीको हेल्प जताततै नबाँड्नु भन्ने पनि सिकियो। यो कुरा सुनेको त थिएँ, तर कहिलेकाहीँ एक्सपिरियन्स पनि गरिन्छ होइन। समटाइम्स फ्रीको help can be very offending होइन त्यो अर्को मान्छेलाई, because that person thinks that he knows everything and doesn't need any additional helps होइन। कुनै यस्तो यस्तो कुराहरू तपाईँहरूलाई मैले धेरै कुराहरू सेयर गर्दै होइन, धेरै मान्छे सोध्नुहुन्छ, वन्डर गर्नुहुन्छ होइन, वन्डर गर्नुहुन्छ how I do it, how I analyze the market होइन। अब यस्तो यस्तो भनेर पनि भनिदिइरहन्छु। There is no any secret, the main secret is your mindset होइन। आफूले आफ्नो माइन्डसेटलाई चाहिँ यस्तो तरिकाले बाँधेर लानु पऱ्यो कि यो ठाउँमा धेरै गाह्रो छ होइन, it's very difficult. तर त्यही हो, गर्दै चाहिँ जान्नुपर्छ। त्यही कुरामा मैले हेर्ने भनेको नै टेक्निकल्ली हो होइन। अहिलेसम्म तपाईँहरूलाई सबैलाई मैले टेक्निकल्ली मात्रै एनालाइज गरेर प्रेजेन्ट गरिरहेको छु। I have very less understanding on fundamentals होइन, कमै छ, तर म हेरी चाहिँ रहेको हुन्छु। तर म यो विषयमा छलफल चाहिँ गर्दिनँ, किन भन्दाखेरि फन्डामेन्टल्सको कुराहरूमा धेरै कन्ट्राडिक्टिङ फ्याक्टर्सहरू हुन्छ होइन। टेक्निकल्ली त आफूले प्रेजेन्ट गर्यो आफ्नै तरिकाको हुन्छ होइन, फन्डामेन्टल त सबैले हेरेर हुन्छ। इन टर्म्स अफ टेक्निकल चाहिँ अब त्यही हो, मेरो पर्सपेक्टिभमा चाहिँ I'm still तलैतिर हेरिरहेको छु होइन। यो कुनै मजाक जोक तरिकाले नै बनेको होइन क्या तपाईँहरूलाई, जोक हुन्छ नि। एउटा समय थियो बुलिस हुने होइन, एक्स्ट्रा बुलिस हुने समय थियो होइन। अब तपाईँहरू फेल पासको कुरा गर्नुहुन्छ भने हेन्जबै 1800देखि 2200मा पनि फेल पनि भएको हो, पास पनि भएको हो। फेल पास भन्ने कुरा त यो त्यो एकदम अड्किएर गहिरिएर जानुपर्ने देख्दिनँ कि होइन।
हेम्जो यार, सिम्पली बोल न यार।
एकछिन एकछिन बिचरा भन्नु न यार, यसो यसो दिनु पऱ्यो नि। अब बजारले त्यही खालको डाइरेक्सन, त्यही खालको नेचर देखाइरहेछ भने अब मैले तपाईँहरूलाई त राम्रो छ बजार, सुन्दर छ, बवाल छ, किन्नुहोस् भनेर त भन्नु मिलेन नि। इन्डेक्स म्यानिपुलेसन आफ्नो तरिकामा बुझिरहेको छु, तर तपाईँहरूलाई मैले भनेर त बुझाउन सक्दिनँ, आफैले गएर हेर्नु पऱ्यो होइन। अब हाइड्रो, अब हेर्नु न, हाइड्रो इन्डेक्स बढिरहेछ, तर हाइड्रोको धेरै स्क्रिप्टहरूमा अलिकति राम्रै करेक्सन पेन्डिङै छ स्टिल होइन। अब हाइड्रो सँगसँगै अरूमा त अब सुरु पनि भइसक्यो होइन। अब प्रमोद दाइले एनआरआइसी भन्नुहुन्थ्यो, एनआरआइसीको त टार्गेटै दिइसकेको प्रमोद दाइले केही समय अगाडि, याद छ कि छैन प्रमोद दाई भन्नु त? प्रमोद दाई बोल्नुहुन्न किनभने प्रमोद दाईको एक्सपेक्टेसन अझै हाईमा जाओस् भन्ने कुरा छ होइन।
हजुर हजुर, सुन्दैछु सुन्दैछु। अझै अझ त्यहाँ अब सेकेन्ड लास्ट हामी बाई गरेर बसिरहेको छ फेरि डोमा 1210 15 20।
प्रमोद दाईको चाहिँ एक्सपेक्टेसन अझै हाईमा जाओस्। अब एनआरआइसी होइन देखि लिएर अरूहरू होइन, तिनीहरूको टार्गेट जुनसम्म थियो तपाईँहरूलाई टार्गेट त पाउनु पनि भयो नि त। 1350को थियो टार्गेट होइन, त्यही पनि कति त्यो 1300 1700 कतिको थियो टार्गेट।
1390 पुग्यो नि, 89 राम्रै कारोबार। 85मा त रोकेर कारोबार भएको छ। हजुर हजुर।
अब त्यो भनेको अब त्यही 750 700देखिको बाइक हो होइन, धेरै पहिलाको एनआरआइसीको त्यो चार्ट। अब यस्तै हो कि समय लाग्छ क्या टार्गेट हिट हुनु होइन। अब तपाईँहरूलाई अब तपाईँहरूले अब हाई के अरे ब्याङ्किङको हेर्नुहुन्छ भने मैले ब्याङ्किङको नेप्से अल्फामा धेरै अगाडि सेयर गरेको छु होइन, त्यो भनेको 3 महिना अगाडिको। अब सेटअप देखियो आफूले किन्ने ठाउँ 3 महिना अगाडि, बिबिसमा किन्नेहरूले प्रफिट लिए पनि होला, ल ठिक छ, तर त्यो बिबिसमा त्यो तनाव लिँदै त्यो बिचको सानोतिनो स्विङमा पक्रिँदै खानुभन्दा एकैचोटि एउटा राम्रो स्विङमा पर्खेर बसेर उठाएर बस्दाखेरि त्यसको मजै अर्कै छ क्या, एकदम रिल्याक्सिङ ट्रेड हुन्छ क्या। त्योभन्दा तल किन जाँदैन र त्योभन्दा तल गइहाल्यो भने धेरै जाने ठाउँ पनि छैन भन्ने कुरा पनि आफूले बुझेपछि चाहिँ त्यसपछिको ट्रेड चाहिँ एकदम रिल्याक्सिङ हुन्छ कि, बुझ्नुभयो नि। अब त्यो माथि तपाईँहरूलाई फेसबुकमा सेयर गरिदिएको चार्टहरू छ होइन, अब त्यसको सबै एकदम एक एक गर्दै त्यसलाई गहिरिएर यो भनेको यो, त्यो भनेको त्यो, यो लाइन भनेको यो, त्यो लाइन भनेको त्यो भनेर त म बुझाउन सक्दिनँ, तर ती गएर हेर्नु होला। यति बुझ्नु कि टार्गेट चाहिँ इन्ट्री क्या, टार्गेट र इन्ट्री मात्रै बुझ्नु भने भयो कि। पोजिसनिङ टुल हालिदिएको छु होइन, दर्का सर्का धेरै कोरेको छुइनँ, यहाँदेखि यसो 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 हुँदै जान्छ भनेर, त्यही हो। अनि के भन्छ, डाइरेक्सन चाहिँ एउटा हुनु पर्यो क्या बजारमा। रिट्रेसमेन्ट तपाईँको मल्टिपल हुन पायो ठाउँ, डाइरेक्सन एउटा हुनु पर्यो होइन। म चाहिँ त्यसमा विश्वास गर्छु। बजारको एउटा डाइरेक्सन हुन्छ, रिट्रेसमेन्टको भेरिएसन हुन सक्ला होइन। जस्तै अब अहिले
सम्भव छ र हेन्जो सर, त्यस्तो सम्भव छ।
जस्तै अब आजको, हजुर रविन्द्र, जस्तै अब आजको जुन बढाइ छ नि, आजको बढाइमा क्यान्डल मात्रै बढेको छ क्या वास्तवमा भन्ने हो भने मेरो लागि चाहिँ, तर त्यसले कुनै किसिमको चेन्जेस देखाएको छैन कि होइन। मेजर चेन्जेस त पहिला झर्दैखेरि भइसक्यो कि, बुझ्नुभयो नि, इन्टर्नलको होइन। अब यसो हेर्दाखेरि चाहिँ बाई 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 भन्दा पनि बाई टु सेल चाहिँ भइरहेको देखिरहेको छु कि, बुझ्नुभयो नि। अब अघि मलाई दाइले करेक्ट गर्नुभयो, स्वरूप दाइले, इन्भेस्टमेन्ट सेक्टर HIDCL होइन, के भन्छ तिनीहरू, त्यो भन्दै जाँदाखेरि अलिकति हाइड्रोसँग त्यो जोडिएर त्यस्तो भयो होइन। तिनीहरू हेर्नुहोस् त्यो कहाँ कुदिरहेछ र त्यो अब कुदेको कुदै गर्ने हो त होइन, तिनीहरू कुदेको कुदै गरेर उडेको उडे गर्ने हो, त्यस्तो त पक्कै पनि नहोला। अब तिनीहरूको करेक्सन पेन्डिङ छ इन्भेस्टमेन्टतिर होइन। यस्तै यस्तै कुराले हो क्या करेक्टिभ, जहिले पनि करेक्टिभमा यस्तो खालको इम्पल्सिभ के भन्छ क्यान्डलहरू आयो भने चाहिँ बुझ्नुहोस् कि त्यो स्ट्रक्चर नबनी क्या, बुझ्नुभयो नि। त्यसको त्यो एउटा भनौँ न एक्युमुलेसन नेचर नदेखाइकन एकैचोटि इम्पल्सिभ आयो भने चाहिँ मेजोरिटी अफ the time चाहिँ केही सेटल भइरहेछ क्या भित्रभित्रै। भन्नुको मतलब they are buying to sell, उनीहरूले कुनै एउटा बिन्दुमा इम्पल्सिभली लगेर बाइङ टु सेल क्या, भन्नुभयो नि। हो त्यस्तो खालको नेचरहरू चाहिँ हुन्छ होइन। अब यसको भेरिएसनहरू थुप्रो छ, अहिलेको एउटा भेरिएसन भयो। त्यही पनि अब तपाईँहरू बुलिस हुनुहुन्छ भने होइन, मनभित्र लागेको छ बजार चाहिँ हक्कानिएर बढ्छ, 3200 नै गर्छ भन्ने लागेको छ भने त कसैले रोक्न सक्दैन, किन्नुहोस् गएर भर्नुहोस् होइन। तर विगत 2 वर्षदेखि चाहिँ एकदम न्युट्रल पर्सपेक्टिभ तपाईँहरूलाई तपाईँहरूमा सेयर गरिरहेको छु होइन, there is no biasness होइन। किन भन्दाखेरि त्यो मेरो मोरालिटीमा पर्दैन होइन। यहाँनिर चाहिँ कसैलाई फसाउने, कसैलाई डुबाउने, कसैको कित्ता खोज्दिने, म त्यसमा विश्वासै गर्दिनँ क्या। केमा विश्वास गर्छु? मार्केट मेकरले लान खोजिरहेछ कता, त्यसको इन्टेन्सनलाई बुझ्न खोज्ने हो। टेक्निकल एनालिसिस नै त्यसैको लागि गरिन्छ क्या, हामीले प्रिडिक्ट गर्नुको लागि होइन क्या। हाम्रो धर्काले बढाउने पनि होइन, घटाउने पनि होइन। कुन ठाउँमा चाहिँ मार्केट मेकर्सको इन्ट्री भएको थियो भन्ने कुरालाई आइडेन्टिफाई गर्न खोज्ने हो। र त्यो आइडेन्टिफाई गर्ने क्रममा धेरै कुराहरू हेर्नुपर्ने हुन्छ होइन। अब त्यो सबैको आफ्नै कन्सेप्ट मार्फत हेर्न सकियो, तर मेरो पनि आफ्नै छ। त्यही हो क्या, मार्केट मेकरको छिरेको लेभललाई तपाईँहरूले बुझ्न सक्नुभयो भने उनीहरूले त्योभन्दा तल नै लग्नु नसक्ने खालको लेभलमा छिर्नुभयो भने ढिलै अलिकति केही पोइन्टले ठ्याक्कै अब लोमै छिर्नुपर्छ भन्ने छैन, केही पोइन्टले तलमाथि भयो भने पनि हाम्रो टेक्निकल एनालिसिस गर्ने भनेको नि उनीहरूको प्राइसको डेलिभर गर्ने प्राइस लेभलदेखि लिएर उनीहरूको इन्टेन्सनलाई बुझ्ने हो क्या होइन। त्यही हो जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसले गर्दाखेरि 2450, 2470 80 भनौँ न, 2450 र के भन्छ 2450देखि 2500 भनेको चाहिँ that's a market maker level क्या होइन। किन भन्दाखेरि त्यहाँबाट बजार बढ्दाखेरि मल्टी इयरको मेजर सप्लाइजहरू कन्ज्युम हुँदै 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 एउटै नराखिकन चाहिँ बजार 3500 पुगेको थियो नि त। अस्तिको चोटि पहिलो रिट्रेसमेन्ट त आयो होइन, बट then अझै पनि एकचोटि चाहिँ त्यो ठाउँमा चाहिँ बजार चाहिँ फर्केर आउने देखिरहेको छु क्या। किन भन्दाखेरि जुन तरिकाले अब जस्तै अस्ति नैको फाइनल क्वार्टर पनि सकियो होइन, नयाँ क्वार्टरमा छौँ अब, नेपालीको होइन इङ्ग्लिसको। सो यो सबै कुराहरू हेर्दाखेरि चाहिँ अझै पनि पुगेको छैन भन्ने कुरा चाहिँ अस्ति नैको जुन त्यो एउटा के भन्छ जुन 2950को यात्रा गर्दै गर्दाखेरि त्यहाँबाट आएको सप्लाईले जति पनि इम्पोर्टेन्ट लेभल्सहरू चाहिँ ब्रिज गर्दै गर्दै आयो होइन, जुन ठाउँ उनीहरूको इन्टर्नलकै मार्केट मेकरको लेभल्सहरू थियो होइन, त्यो हेर्दाखेरि चाहिँ प्राइस चाहिँ एकचोटि ओरिजिनमै आउनुपर्छ कि जस्तो लाग्छ कि मलाई। जुन भनेको चाहिँ निकै तल हो, निकै तल भन्दा पनि धेरै तल पनि छैन, थोरै बिन्दु हो। अब अन्य सब सेक्टर्सहरूलाई हेर्दाखेरि पनि त्यस्तै देखिरहेको छु। यो चाहिँ नेप्सेलाई मात्रै हेरेर भनेको होइन, त्यही भएर मात्रै थोरै बेरिस, तर त्यसपछिको बुलिस चाहिँ हजारौँ गुणा तपाईँहरूभन्दा धेरै बुलिस हो एन्जो भाइ, धेरैचोटि भनिसकेँ। ल बोरिङ भयो होला तपाईँहरूलाई, मैले भनिदिएँ। Thank you cloud भाइ।
धन्यवाद ह्यान्जो भाइ। र ह्यान्जो भाइले जुन कुरा राख्नुभयो त्यो एकदम ठिक छ, आफ्नो विचारलाई राम्रो तरिकाले राखिदिनु भयो होइन, धेरै राम्रो छ। हाम्रो विजय भाइ जोडिनु भएको छ। विजय भाइलाई चाहिँ मैले आजको बजारलाई कसरी हेर्नुभएको थियो भनेर विषयवस्तु नै हाम्रो अरूलाई पनि सरलाई त्यही कुरा गरिएको थियो। त्यो कुराहरू गर्दै जाने क्रममा हाम्रो ह्यान्जो ब्रोले चाहिँ अलिकति लामै एउटा विचार राख्नुभयो र लामो समय पछाडि बजार वृद्धि हुँदाखेरि आफूले देखेको दृष्टिकोण आजको मार्केटमा चाहिँ आज दिनभरि कारोबारमा चाहिँ के भयो त्यो चाहिँ भनिदिनु न विजय भाइलाई।
Thank you है क्लाउड सर। मैले एउटा जब हिजोको क्यान्डल बन्यो बजारमा होइन, त्यहाँ अनि सप्लाई अनि डिमान्ड यताउता त्यही हो, हेन्जोले भने जस्तै कुरा हो होइन। तर के हो भन्दाखेरि सप्लाई र डिमान्डको एउटा रेसियो बनेपछि एउटा यत्रो फलपछि आएर होइन, यत्रो एउटा भोल्युम सहितको हिजोको भोल्युम पनि राम्रो थियो होइन, हिजोको भोल्युम पनि राम्रो थियो। हिजोको भोल्युम अस्तिको भोल्युमभन्दा हिजोको भोल्युम राम्रो आएपछि मान्छेहरूलाई एउटा सेन्टिमेन्ट्स हुन्छ मनभित्रबाट, अनि त्यो सेन्टिमेन्ट्समा उहाँहरूले अथवा हामीले पनि, मैले पनि, अरूलाई मात्र भनेन, मैले पनि होइन, आज चाहिँ एउटा अवस्था राम्रो नै क्रिएट भयो। त्यहीमाथि अर्को दुईटा नेताहरूले के भनिदिए भन्दाखेरि हामीतिरबाट त ल्याङ ल्याङ भएकै छैन, त्यही राष्ट्र ब्याङ्कतिरबाटै होला होइन। त्यो भनेपछि एउटा तरिकाले आयो। अनि त्यसपछि फेरि यस्तो छ, आजको चाहिँ सिचुएसनमा कस्तो छ भने 1 2 3 4 5 6 7 8 लगभग 9वटा क्यान्डलको हाराहारीमा आएर आजको एउटा क्लोजिङ दिनु अनि त्यतिको लेभलमा आएर होइन एउटा बनाउनु भनेको मान्छेलाई एकदम के छ भने एउटा उत्साहजनक, आजको चाहिँ उत्साहजनकै हो मार्केट चाहिँ होइन। त्यही माथि मैले आजै रुम खोल्दाखेरि क्लाउड दाई पनि एकछिन आए जस्तो लाग्थ्यो, त्यहाँ आजको त्यो नेप्सेले लय लिन्छ भनेर भनिसकेको थिएँ मैले होइन र। अब त्यसमा यस्तो हुन्छ के हो भन्दाखेरि खास अब मार्केट घट्नु पर्ने रिजन त केही पनि छैन यतिखेर। अब यही पोलिटिकल रिजनमा कहिले गभर्नरको कुरा आउने, कहिले होइन कुलमान घिसिङलाई लतारेर फाल्ने, कहिले अर्कोलाई ल्याएर फेरि राख्ने, त्यस्तो त्यस्तो कुरामा अलिअलि मार्केट तनावग्रस्त भएको होला। तर मार्केट खासै भन्ने हो भने जसले जति सोचे पनि मार्केट घट्न पर्ने रिजन कहीँ पनि छैन क्या। अब दुई चारजना अपरेटरहरूले दुई चारवटा आफ्नो स्क्रिप्ट चाहिँ बढायो होला नि होइन। ती स्क्रिप्टमा कतिपय साथीहरू हुनुहुन्छ अनि उहाँहरूलाई बधाई छ। तर त्यो लेभलमा हजुर तिमीले बनाएको चित्र हो, ल ल ल जाऊ बाबा आइहाल्छु हस्। अनि त्यो लेभलमा मार्केट अब हेन्जोले भनेको कुरामा म हेन्जो यहाँ भए पनि मैले असहमति नै गर्थेँ, किनभने त्यो एउटा उसले दिएको भनेको कुरा अनि किनभने मार्केट त अझै पनि हामीले हेर्ने नै हो भने होइन 1800बाट आएर 2200 2300मा बाट बढ्न थालेको मार्केट, 2200बाटै बढ्न थालेको मार्केट होइन, खास त 1998बाट बढेको मार्केट हो। अहिले पनि मार्केट त 500 पोइन्ट माथि नै छ। अलिअलि थोरै धेरै थोरै धेरै मार्केटलाई करेक्सन चाहिन्छ, किनभने मार्केट भनेको त एउटै लयमा सधैँ गएर खोलाको छाल पनि बग्दाखेरि कहिले माथि पुग्छ कहिले तल हुन्छ, अनि फेरि त्यही छाल तल गएर माथि पुगेको पनि हुन्छ होइन। यो वेभै भन्छौँ, खोलाको छाललाई नि वेभै भन्छौँ। अब यसमा अब होला कोही साथीहरूलाई लट्ठी लाग्यो होला, कोही साथीहरूलाई अलिअलि तल पनि पर्नुभयो होला, कोही साथीहरूलाई गाह्रो पनि लाग्यो होला। अब त्यस्तै त्यस्तै मान्छेहरूको स्क्रिप्ट किनेर अगाडि बढेर हिँड्नु भएकोहरूलाई त अब गाह्रो पनि भयो होला होइन। तर एउटा के भन्छ भने मार्केटलाई एकचोटि तपाईँहरूले मेरो बुझाइमा market is market, market is always good होइन, तर हाम्रो इन्भाइरोमेन्ट चाहिँ ब्याड छ क्या सर। हाम्रो इन्भाइरोमेन्ट ब्याड छ, त्यो इन्भाइरोमेन्ट ब्याड हुनाको कारणले त्यो मान्छेलाई धेरै खाले तरङ्गहरू आउँछ होइन। अनि अब मलाई तरङ्ग हिजै आइसकेको थियो मार्केट आज यत्तिको राम्रो हुन्छ भनेर, तर मैले भनिरहेको होइन, मैले फेरि बिहानै पनि लेखेरै आजको मार्केट चाहिँ लय राम्रो हुन्छ भनेर मैले आफ्नै रुम पनि खोलेको थिएँ होइन। ठिक छ, यही हो क्लाउड सर, केही छैन मेरो त, म त्यति एकदम जान्ने सुन्ने मान्छे पनि होइन होइन। धारणा र तपाईँले सोधिदिनु भयो, मैले धारणा राखेँ सर, thank you. यहाँ बाबु पनि कराई कराई गऱ्यो कि त्यही भएर thank you cloud sir. तर एउटा कुरा के हो भन्दाखेरि लास्टमा एउटा हेलो हेलो जाउ त जाउ सुत, म आइहालेँ ल। एउटा कुरा के हो भन्दाखेरि सो अध्ययन बढाउनु होइन, एक वर्ष डेढ वर्ष लाग्ला सो अध्ययन बढाउँदै गर्दाखेरि कसैको होइन ब्ला ब्ला सुनेर ए यसले बढ्छ भनेर किन्नुपर्छ भन्ने नि हुँदैन, यसले घट्छ भनेर घट्नुपर्छ भन्ने नि हुँदैन होइन। ल सर, ल क्लाउड सर तपाईँ बोल्नुहोस् ल। Thank you sir, thank you.
Okay, धन्यवाद। म विनोद सरपट्टि नै जान्छु। विनोद सर, अब के छ भन्दा हामी सबैले हेर्ने दृष्टिकोण त फरक हुन्छ। अब सरले सेक्टर वाइज कुरा गर्नु पर्दाखेरि अघि सरले एकचोटि पनि राख्नुभएको थियो र यसपल्टको मार्केटमा चाहिँ अरू सेक्टरभन्दा पनि बिचमा अब यो हामीले विगत 6 महिना जति हेर्ने हो भने, अध्ययन गर्ने हो भने हाइड्रो र डेभलपमेन्ट ब्याङ्कदेखि बाहेक अरू क्षेत्रहरूमा र थोरै मात्र इन्भेस्टमेन्ट क्षेत्रमा यो क्षेत्रमा मात्र अलिकति अपट्रेन्डमा गइरहेको जस्तो देखिन्थ्यो र अहिले पछिल्लो चरणमा आउँदा त अब हाम्रो हाइड्रोदेखि बाहेक त अरू सेक्टरै छैन जस्तो गरेर हाइड्रो सेक्टर मात्र अलिकति अपट्रेन्डमा भइरहेको अवस्थाहरू छन्। अब भोलिका दिनहरू त कस्तो हुन्छ आजै हामीले भन्न त
तपाईँको आवाज गयो है क्लाउड सर।
अलिकति डिस्टर्ब पनि भएको थियो।
हेलो।
त्यसलाई अलिकति भनिदिनु त सर फेरि।
तपाईँको आवाज गएको थियो, कम्प्लिट नै आएन आवाज, एक छुट हो तपाईँको त्यहाँ बिचमा के छ के छ।
लास्टको दुईटा क्वेसन छुट्यो क्या क्लाउड सर? दुईटा क्वेसन छुट्यो, फेरि भन्नु त त्यो लास्टको दुईटा क्वेसन।
यो सबै सेक्टरमा अपट्रेन्ड नै हुँदाखेरि हाइड्रोलाई चाहिँ हामीले होइन विगतमा हेरिरहँदाखेरि अहिले पछिल्लो चरणमा हाइड्रो नै अपट्रेन्ड हो कि र हाइड्रोमा पनि स्क्रिप्टलाई चेन्ज पनि भएको छ। हिजो अस्ति लो क्यापमा मात्रै चलिरहँदाखेरि अहिले हाई क्यापमा पनि गइरहेको हुनाले गर्दाखेरि अब मार्केटलाई चाहिँ हाई क्यापले के अरे यो हाइड्रोले मात्र लिड गरेर अगाडि बढ्न खोजेको हो कि आजको मुभमेन्टले कस्तो देख्नुहुन्छ? तर हल्का ब्याङ्किङ सेक्टर पनि चेन्ज हुन चाहिँ खोजेको थियो, मैले त्यो भन्न खोजेको सर।
हजुर हजुर, होइन, हाइड्रोमा mid cap, high cap, low cap सबै थरीका क्याप छन्। सबै थरीका लगानीकर्ताको लागि एड्रेस हुने ठाउँ छ। कसैलाई फाइनेन्समा कोही फन्डामेन्टल खोज्ला त्यसलाई एड्रेस हुने ठाउँ छ यहाँ। हाइड्रोमा फन्डामेन्टल गर्नलाई पनि ठाउँ छ, ट्रेड गर्नलाई पनि ठाउँ छ, लो क्यापलाई पनि ठाउँ छ, माइनस इपिएसमा जान्छु भन्नेलाई पनि ठिक छ, सबै कुरामा ठिक छ। ब्याङ्कमा जाउँ भने पुरै फन्डामेन्टल, लो क्याप त त्यो एससिबी र कुन होला एससिबी नै राख्नु खालि होइन, एउटा छ जो चाहिँ राजा भनिन्छ त्यो पनि झरेको छ। त्यसैले चाहिँ यो हाइड्रो भनेको तपाईँलाई यस्तो एउटा नदी हो कि त्यहाँ बच्चादेखि बुढासम्म जसले पनि पौडी खेल्ने ठाउँ भएको हुनाले सायद त्यहाँ सबैजना चाहिँ खेल्न चाहन्छन् तर नुहाउन चाहन्छन् लाग्छ मलाई। त्यसरी चाहिँ हाइड्रो चाहिँ सबैको प्रिय भएको ठाउँ लाग्छ होइन। त्यसो तसर्थ सबैजना त्यो छिर्ने एउटा चाहिँ एक्सेस बनेको हुनाले चाहिँ त्यो ठाउँमा चाहिँ भोल्युम पनि आएर, भोल्युम माने टर्नओभर आयो, टर्नओभर आउनु पनि पर्छ बजारलाई माथि जानलाई। हिजोको 29 अरब 97 95 करोड छ, त्यसलाई पनि तोड्नुपर्छ। सो तर ब्याङ्कमा किन आउँदैन भन्ने कुरामा चाहिँ सबैजना छ, एउटा कोही खेलाडी छिर्दैन अरे, तर अनाडी कसरी छिर्ने? हाइड्रो चाहिँ खेलाडी अनाडी पनि छिर्ने ठाउँ भयो, फाइनेन्स खेलाडी छिर्ने ठाउँ भयो, अनाडी त भयो भयो, यति अनाडी भयो कि त्यो साह्रै अनाडी मान्छे छिर्ने ठाउँ चाहिँ फाइनेन्समा भयो, तर त्यसले गतिले मार्केटलाई गति राम्रो लिन सकेन। मार्केटलाई त अलिकति उठाइदियो, तर ऊ झर्दा पनि मार्केटलाई झारो, तर अहिले चाहिँ उठाउन सकेन, फेरि हाइड्रो चाहिँ आयो। सो हाइड्रो एनआरआइसी के अरे अदर्समा त्यसरी नै भोल्युमको ठाउँ छ। इभेन थोरै एउटा चाहिँ कम्पनीहरू छन्, स्टकहरू छन्, त्यसमा चाहिँ लिक्विडिटीहरू तपाईँको धेरै छ, भोल्युमको मात्रा धेरै छ होइन। र तपाईँको चाहिँ इन्भेस्टमेन्ट त्यसरी छ, एनआरआइसी के अरे एचआइडिसिएल त्यसरी नै, त्यो चाहिँ निफ्रा त्यसरी नै, माने सेक्टरमा थोरै स्टक छ तर त्यसमा चाहिँ टर्नओभरको मात्रा धेरै छ। एउटै कम्पनी उठाउन सक्यो खेल्न सक्यो त्यहाँ धेरै टर्नओभर आउँछ। त्यस्तामा चाहिँ फन्डामेन्टल भनेको तपाईँलाई अब जम्मैको लागि खेलाडीलाई अनाडीलाई पनि ठाउँ त भयो फन्डामेन्टल पनि, तर सम्पूर्णको मान्छेको लागि चाहिँ हाइड्रो विशेष भएकोले चाहिँ त्यो चाहिँ प्राथमिकतामा आएको हो कि अहिले बजार उठ्नको लागि भन्ने चाहिँ मलाई लाग्यो। अब एनआरआइसी त अब एनआरआइसी भनेपछि अदर्समा के छ भने अब 1200 1300 1500 होइन त्यो मालहरू छन्, त्यहाँ जो कोही पनि जान नसक्छन्, त्यो ठुल्ठुला जान सक्छन्। अब तपाईँ हामी यस्तो साधारण मान्छे त 200 300 400 500 हदै भने 1000 बिलोकसम्म नै एउटा चाहिँ होमिने एउटा आर्ट गर्न सकिन्छ, त्योभन्दा बढेको त अब गाह्रै छ, त्योभन्दा तल छ हामी कि माथि जाने भन्ने हुन्छ होइन। तसर्थ यो हाइड्रोमा चाहिँ जम्मै व्यक्तिलाई समेटेर लाने ठाउँ भएको लागेर चाहिँ मलाई हाइड्रो चाहिँ विशेष गरी आएको हो कि भन्ने लागेको छ मलाई। त्यो लागिरहेछ। यसमा सबैले जो कोही पनि यसमा चाहिँ चल्न चटपट्न र हिँड्न सक्छ। लो क्याप ठिक छ, हाई क्याप ओके छ, ठिक छ, माइनस माइनस कम्पनी जान्छु, लोधर कम्पनी लो क्याप त्यसलाई पनि जान्छु, ठिक छ, लो क्याप फन्डामेन्टल त्यो पनि ठिक छ। धेरै कम्पनीको एउटा चाहिँ ब्रान्ड भएको सेक्टर छ, त्यो त्यसमा सबै छ, त्यहाँ टर्नओभर आउँछ। मार्केट यसो छिर्यो भने टर्नओभर पनि देखिन्छ बजारमा। हो भोलमा हिजो 10 करोड आज 12 करोड पछि 15 करोड यस टाइपको टर्नओभर बनाउन मद्दत गर्छ। सो समग्र त्यो खालको चाहिँ सेक्टर भएको हुनाले चाहिँ यो अवस्थामा चाहिँ हाइड्रो चलेको हो कि भन्ने लागेको छ मलाई। र हाइड्रोको अझै पनि स्ट्रेन्थ राम्रो आएको छ। यसले 2333को लो र तपाईँको चाहिँ 3882.67को हाई, अलिकति हाई पनि छ तर नापजोखमा त्यहाँ आउँछ। त्यसको मिडल लाइनलाई ब्रेकआउट आज क्यान्डल गराएको छ, मतलब यो अप ट्रेन्डमा चल्यो, बुलिसमा चलाएको छैन। बुलिस चल्नलाई कमसेकम पनि बुलिस चल्न त 3800 कट्नुपर्छ। अहिले 37 37 36 छ, 3800 कटेर यदि बस्छ भने बुलिस चरणमा पस्यो भन्ने लाग्छ। तर त्यही कट्न चाहिँ अलिकति गाह्रो पनि मान्ला लाग्छ हाइड्रोलाई।
सरल 3775 76तिरै अलिकति ल्याङल्याङ गर्ला। त्यो काट्ने बित्तिकै बुलिस चरणमा चाहिँ गयो र सेमी बुलिसमा गयो भन्छ, सेमी बुलिसमा होइन, किनभने पूर्ण रूपमा बुलिसमा गएको त हायर हाई बनाउनु पर्ने हुन्छ। र सेमी बुलिसमा, किनभने सेमी बुलिस भनेको के हो भने हिजो अस्तिको तपाईँको चाहिँ लो छ यहाँ 1890.53 र 27.88 89.56 को मिडल लाइनको ट्रेन लाइन पर्छ। त्यो ट्रेन लाइन नै तपाईँको 3800 3780 राख्नु न, मैले 3800 अलिकति चढाएर राखेको छु, मैले 3800 काट्नुपर्छ। त यसलाई ब्रेकआउट भन्छ। तलदेखि आउँदै गरेको मिडल ट्रेन लाइनलाई चाहिँ काटेर बस्छ भने एउटा बुलिसको यात्रातिर चाहिँ सेमी बुलिसको यात्रामा पाइला टेकेको भन्ने बुझिन्छ। तर त्यो चाहिँ अलिकति गाह्रो देखिन्छ। तसर्थ सही यसकारण देख्न सकिन्छ कि हामी भर्खर हामी कहाँ छौँ, 10-12 अरबमा छौँ र हिजो अस्ति 14 अरब समथिङमा थियौँ। हाइड्रो मात्र यसको हिसाबले त धेरै नै आइसकेको छ। प्रिभियस 14 अरब नेप्सेमा आएको थियो भने र हाइड्रो त्यो बेला के आएको थियो पनि त्यसको हिसाबले त हाइड्रो त उडेको उडेको छ टर्नरको हिसाबमा। सो डेफिनेटली मलाई लाग्छ 3800 पनि तानेर यो अब चाहिँ बुलिसको पाइला चाहिँ टेक्ला लागेको छ मलाई। यसले चाहिँ अपट्रेन्डको लागि चाहिँ यसले आजको क्यान्डलले चाहिँ गरिसकेको छ। तसर्थ हाइड्रोमा किन अरूमा किन होइन भन्ने कुराको पनि मैले लाग्छ प्रश्न। यो एउटा चाहिँ एउटा यस्तो पन्ड, एउटा पोखरी जहाँ चाहिँ स्विमिङ एरिया, जहाँ चाहिँ बच्चादेखि बुढासम्मको लागि चाहिँ बनिएको एउटा चाहिँ स्टकहरूको एउटा चाहिँ एउटा ठाउँ हो, एउटा ब्याङ्क हो भनौँ एउटा होइन, स्टकको ब्याङ्क हो यो हाइड्रो सेक्टर, जो चाहिँ हरेक व्यक्तिहरू चाहिँ खेल्न सक्छ, बुढादेखि बच्चादेखि बुढासम्म, कमजोर थोरै पैसादेखि धेरै पैसाका व्यक्तिहरूसँग चाहिँ खेल्ने प्लेस बनेको भएको र बनेको अवस्था छ। अरू त्यसमा देखेको छैन। अब ब्याङ्किङ लाइन यतिकै एनपिएलहरू छ, ब्याङ्क नहुनु भनेको नि माइक्रो फाइनेन्समा असर आउनु हो। ब्याङ्कको पुच्छर माइक्रो फाइनेन्स भनौँ होइन, ए माइक्रो फाइनेन्स ब्याङ्कको पुच्छर भनौँ होइन। अब त्यस्तो छ, अब पुच्छर माइक्रो फाइनेन्स ठिक भएको र ब्याङ्क ठिक हुने। सो ब्याङ्कमा हाइड्रो ठिक भयो, ब्याजहरू घट्यो, हाइड्रो ठिक भयो, हाइड्रो निक्ल्यो होइन। सो केही मात्रामा त ब्याङ्कमा जस्तो राम्रो त आउँछ, असुलीहरू हुन्छ। अस्ति 10% मात्रै बुझाउँदा नि हुने कुरा थियो अस्ति होइन, त्यो कुरा पनि सपोर्ट गरौँ ब्याङ्कलाई। सो आगामी दिन राम्रो त आउला ब्याङ्कमा, तर तापनि जतिसुकै दाल गले दाल पगाले पनि एनपिएल भन्ने कुरा आइहाल्छ। तर एनपिएलको पनि दबाई चाहिँ गर्ने नीति तथा नीति नियम कि के नीति तथा कार्यक्रम राखिसकेको छ। That is एउटा बेग्लै कम्पनी खडा गर्ने भनेर, सायद कम्पनी बेग्लै खडा गर्ने बजेट मार्फत त्यसको बजेट छुट्याइयो गरियो भने चाहिँ डेफिनेटली आगामी चौथो रिपोर्टसम्म हुन त खडा गरेर पनि के गर्नु, त्यसमा खडा गरेर त्यसको अनुभव र त्यसको प्र्याक्टिस त नेपालमा छैन होला। कोही व्यक्ति यसैमा गएर प्र्याक्टिस गर्ने हो, उनीहरूमा के समस्या छ खोज्छन् गर्छन् र यिनीहरू चाहिँ पछि प्रिपेयर हुन्छन्। खडा गर्ने बित्तिकै सुधार गरिहाल्छन् डाइरेक्टली भन्ने छैन, किनभने यिनीहरूसँग कोही प्र्याक्टिस छैन। कोही विदेशी ल्याएर गर्ने काम छैन, कोही विदेशमा काम गरेर आएका पनि त्यस्तो देखिँदैन। त्यो प्र्याक्टिस हुनलाई पनि यहीँबाट चाहिँ भोगेर जानुपर्ने हुन्छ र अर्को सालदेखि राम्रो आउन सक्छ। तापनि वृद्धिको रूपमा चाहिँ जाला जब यो कम्पनी खडा हुन्छ एनपिएलको लागि। तसर्थ त्यसपछि ब्याङ्किङ या ब्याङ्किङ पछिको other micro finance then other सेक्टरहरू चाहिँ राम्रो हुँदै जान्छ, जो ब्याङ्कसँग डाइरेक्ट इन्डाइरेक्ट रिलेसन रिलेटेड रहेको छ। फिलहाल हाइड्रोमा आउने एउटा चान्स देखिएको, किनभने जाने कहाँ, जाने ठाउँै छैन, कहाँ जाने कहाँ जाने, खेल्नु त पऱ्यो, बजारमा हुनु पऱ्यो, बजारमा सामान लिनु पऱ्यो, माथि लानु पऱ्यो, गर्न लाने कुरो पनि छ, एउटा पुलिसको माइन्ड पनि छ, तर डुब्की लाउने कहाँ जाउँ त, हाइड्रोमा सबैको ठाउँ हो। त्यो अवस्थाहरू आएको लाग्छ मलाई। तसर्थ हाइड्रो अगाडि गएको होला। हो सर, क्लाउड सर, त्यस्तै लाग्छ है मलाई चाहिँ। अनि प्रमोद सरलाई धेरै धेरै धन्यवाद। आज फर्स्ट टाइम मैले धेरै व्यक्तिहरूलाई प्राइभेट मेसेजबाट पनि उन्नत गरिदिएको, राम्रो गरिदिएको छु, तर पब्लिकमा आएर कहिले पनि बोलेनन्। तर प्रमोद सरले बोल्नुभयो आज, हिजो एउटा भनाइ सानो भनाइबाट पनि धन्यवादको पात्र बनाउनु भयो मलाई, त्यसलाई धेरै धन्यवाद। मेरो बोली मेरो वाक्यबाट धेरै साथीहरूले नाफा खाएका छन्, मसँग रेकर्डहरू छ, त्यस उनीहरूले नाफा खाएका कमाएका मलाई thank you भनेका प्राइभेट म्यासेजमा, तर उनीहरूले पब्लिकमा आएर कहिले पनि धन्यवादको पात्र बनाएनन्, तर उहाँले मलाई अहिले बनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।